कतै मैले गर्दा पो पर्यो कि, कतै हाम्रो चाहिँ नि अरू साथीहरूले गर्दा पो पर्यो कि।
हामीले चाहिँ नगर प्रमुखजीलाई ट्र्याकमा ल्याउनको निम्ति, सही ढङ्गले अगाडि बढ्नको निम्ति बारम्बार हामीले उहाँलाई चाहिँ साथ र सहयोग दिएकै हो र उहाँलाई अहिले पनि हामीले त्यो चाहिँ गर्दा गर्दै पनि उहाँ जहिले पनि ट्र्याकभन्दा बाहिर गएर नगरपालिकालाई विवादित बनाउने, नगर प्रमुखको एउटा पदीय मर्यादालाई चाहिँ विवादित बनाउने, नगरको चाहिँ सरकारको चाहिँ जिम्मेदारीलाई चाहिँ विवादित बनाउने जो काम गर्नुभएको छ।
नियम विपरीत भनेको कसले त्यसो भनेको? कुन चाहिँ नियम विपरीत?
तपाईँ अहिले चाहिँ कतिपय कुराहरू ऐन कानुनभन्दा बाहिर गएर चाहिँ काम गर्नुहुन्छ, मुद्दा खेप्नुपर्छ धरान नगरपालिकाले।
नियम विपरीत यहाँ भनिरहेछ कि यहाँ हेर्नु न, यो होइन, यही होला नि त कानुन त होइन, के अर्को छ त?
सुशासन धरानमा के सुशासन भएको छ? तपाईँ मान्नुहुन्छ सुशासनको नारा आइरहेछ, के हो सुशासन भनेको? सुशासन भनेको के हो? सुशासनको नारा आउँदैछ, सबै सुशासन छ भनेर चाहिँ नगरपालिकामा भन्ने कुरा छ। सुशासन कायम गराउन हामी लागिरहेका छौँ, तर सुशासन हुन नदिने कसले भूमिका निर्वाह गर्दैछ? अब
उपप्रमुखलाई र कार्यपालिका सदस्य या प्रमुख प्रशासकीय अधिकृतलाई कामकाज तोक्ने यो अधिकार पनि मलाई दिएको छ।
आएर सूक्ष्म ढङ्गले अध्ययन गर्ने बेला आएको छ। किन सैद्धान्तिक बेरोजगार आइरहेका छन्? किन कर्मचारी चाहिँ के अरे तोकादेशमा सरुवा बढाउँदैछन्? यो सुशासन भनेको यही हो, यही हो सुशासन भनेको। नगर उपप्रमुखले गर्नुपर्ने काम, कर्तव्य र जिम्मेदारी यो रातो किताबमा लेखेर राखिदिएको छ। प्रमुख प्रशासकीय अधिकृतले के के गर्ने भनेर सम्पूर्ण काम, कर्तव्य र अधिकारहरू यहाँ लेखेर दिएको छ। यहाँभित्र के भनिएको छ भन्दा तपाईँले बैठक सञ्चालनको सम्बन्धमा बैठक सञ्चालन गर्नु बैठक सञ्चालन, तपाईँले यही पत्रकार साथीहरूलाई भन्छु, बैठक सञ्चालन गर्नका निम्ति बैठकको अध्यक्षले जतिखेर मन लाग्यो उतिखेर डाक्न मिल्छ, डाक्न मन नलागे नडाक्दा पनि हुन्छ। मैले तपाईँलाई प्रश्न के, उहाँले मन लागे बैठक राखिदिने, मन नलागे नराखिदिने, होइन? उहाँले के अरे उहाँले उहाँको एजेन्डा भए बैठक हुने, उहाँको एजेन्डा नभए बैठक नहुने हुन्छ त?
मैले हाम्रो वडा अध्यक्ष कार्यपालिका सदस्यज्यूहरूको एउटा संयुक्त एउटा बैठक जस्तो पनि थियो कि खोइ, उहाँहरूको चाहिँ म चाहिँ यहाँ यता पर्खिरहेको थिएँ, सीमा निर्धारण गरौँ भनेर यसो केही गृह कार्य गरौँ भन्ने छलफल गर्नलाई उहाँहरू चाहिँ सम्मेलन गरेर आजको बैठक आज 2 बजी मैले बैठक बोलाएको थिएँ। त्यो चाहिँ उहाँहरूले बहिष्कार गर्ने घोषणा गर्नुभएछ। त्यसो हुँदाखेरि बैठक घोषणा गरी गरी बहिष्कार गर्नुपर्ने कारण त अब उहाँहरूले हिजो सुनाउनु भयो होला यहाँहरूलाई। र मैले पनि केही कुराहरू भन्नु छ। मैले त उहाँहरूको कुरा त्यस्तो सुनिनँ, हेडलाइन्स चाहिँ सुनिरहेको छु, ती चिजहरू छन्। र बैठक यसरी बहिष्कार गर्दाखेरि चाहिँ के समस्या हुन्छ त भन्दाखेरि हामीले बेलामा गर्नुपर्ने निर्णयहरू गर्न सक्दैनौँ, जसले गर्दाखेरि चाहिँ अन्ततोगत्वा हाम्रो त केही जाँदैन होइन, अन्ततोगत्वा जाने भनेको चाहिँ पब्लिकको जाने हो। हाम्रो त अब यो होइन जनप्रतिनिधिहरूको भन्दा पनि जनताको विकासको सवाल छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसो गर्दाखेरि जनताको विकास चाहिँ ढिलो हुने हुन्छ। बेला बेला हामी यस्तै गन्ठाङगुन्ठुङ विगतमा पनि थुप्रैचोटि भइराखेको अवस्था हो, फेरि एकचोटि गाँठो परिराखेको अवस्था जस्तो छ। र यो गाँठो किन पर्यो, कसरी पर्यो भनेर मैले पब्लिकलाई जानकारी गराउनै पर्छ है। कतै मैले गर्दा पो पर्यो कि, कतै हाम्रो चाहिँ नि अरू साथीहरूले गर्दा पो पर्यो कि होइन भन्ने बारेमा जानकारी गराउनु जरुरी छ। र उहाँहरूले खोइ किन हो खुसी खुसी गरिराख्नु भएको छ होइन। अब यो एउटा यो देखाउनु पर्ने हुन्छ मैले आज। यो चाहिँ नि हाम्रो नेपाल ऐन सङ्ग्रह खण्ड 17 है 2079 भन्ने यो किताब जुन छ, यो किताबमा चाहिँ नि यहाँ चाहिँ हुन त अब किताब अनुसार फरक फरक पर्ला। यो किताबमा चाहिँ हाम्रो पाना नम्बर तपाईँको चाहिँ नि 51बाट चाहिँ हाम्रो होइन यो स्थानीय सरकार सञ्चालन ऐन होइन 2074 भन्ने सुरु हुन्छ। यो ऐन अन्तर्गत चाहिँ नि हामीले काम गरिराखेको छौँ छैनौँ भन्ने बारेमा चाहिँ मैले पब्लिकमा आज नै यो कुराहरू राख्न चाहेँ। अब यसमा यता जान्छु म होइन, यता जानुपर्छ मैले, यता गएर चाहिँ नि के भन्छ अरे हाम्रो पदाधिकारीहरूको काम कर्तव्य र अधिकार भन्ने कुरा छ। यसमा चाहिँ वडा अध्यक्षको काम कर्तव्य र अधिकार भन्ने कुराहरू अन्तर्गत चाहिँ नै भन्दा पनि कार्यपालिका, अब वडा अध्यक्ष पनि कार्यपालिका सदस्य नै हो होइन, कार्यपालिकाको बैठकमा हामी बसिसकेपछि यो यसमा एउटा 1 नम्बर बुँदामा है के भन्छ भन्दाखेरि यो चाहिँ उपदफा 4 भित्र हाम्रो यो काम कर्तव्य र अधिकारभित्र पर्छ। त्यसमा क ख ग घ गरेर घ खण्डको 1मा चाहिँ कार्यपालिकाको बैठकमा भाग लिने भनेर भन्छ क्या। यो चाहिँ हाम्रो कर्तव्यको कुरा हो। कार्यपालिकाको बैठकमा भाग लिने है भन्छ। अब यो कार्यपालिकाको बैठकमा भाग लिने भने चाहिँ नलिने, लिँदिनँ भन्नु खास खासै चाहिँ यो चाहिँ नपाउने स्थिति हो। र बारम्बार उहाँहरूले भाग लिनुहुन्न। पहिला पनि 2-3 महिना होइन यसै गन्ठाङ गुन्ठुङ गरेर हामीले बिताएको रेकर्डहरू छ। र यसपालिदेखि फेरि उहाँहरूले अब हामी भाग लिँदैनौँ भनेर भन्दै हुनुहुन्छ। अब यो कर्तव्य पुरा नगर्ने मान्छेसँग अधिकार हुने हो नहुने भन्ने पनि अब सबैले हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। कर्तव्य पुरा नगरिसकेपछि अधिकार प्राप्त हुँदैन भन्ने चाहिँ सामान्य मान्यता हो। त्यो अनुसार चाहिँ अब उहाँहरूले कर्तव्य पुरा नगरिसकेपछि उहाँहरूलाई हामीले अब कसरी मूल्याङ्कन गर्ने, होइन? पब्लिकलाई नै म छोडिदिन्छु, यो चिज छ। उहाँहरूले यो बुँदा नम्बर 1 अन्तर्गतको काम चाहिँ आफ्नो नगरेको भन्ने मलाई चाहिँ लाग्छ है। र उहाँहरूले बहिष्कार गर्ने भनेर चाहिँ उहाँहरूले अब गरिराख्नु भएको छ र त्यस्तो स्थिति छ। र अर्को कुरा अब यो बजेट बन्ने नबन्ने, बनाउनु पर्ने कि नपर्ने भन्ने विषयहरू आउँछ यहाँ है। अब यो हाम्रो रहरको कुरा होइन, हेर्नुहोस् होइन। यसरी सार्वजनिक पदमा बसिसकेपछि म काम गर्दिनँ, अफिस आउँदिनँ भयो, मलाई त मन लागेन, रहर लागेन मलाई है, मेरो चित्त बुझेन भनेर भन्न पाइँदैन क्या है। किनभने हामी त आवधिक हिसाबले चुनिएको जनताको सेवक हो नि, होइन? नोकर चाहिँ नभनिहालौँ, सेवक हो। त्यसो भएको कारणले मलाई जानु मन परेन होइन, काम धेरै भयो, समस्या धेरै रहेछ, म त जाँदिनँ भन्न पाइँदैन। अब यो बैठक, अब बजेट के अरे बैठकको बजेटहरू, बजेटको बैठकहरू बस्ने कि नबस्ने भन्ने कुरामा पनि हाम्रो चोइस हुँदैन। म त बस्नु मन लागेन, चित्त बुझेन है, फल्नाको अनुहार मन परेन, फल्नाको बोली ठिक लागेन, त्यसले गर्दा म चाहिँ गर्दिनँ भने त्यो there is no choice, there is no option क्या है। बैठकमा आउनुपर्छ, बजेट बनाउनै पर्छ। कसको लागि त भन्दाखेरि मेयरको लागि होइन, वडाध्यक्षको लागि पनि होइन, वडा सदस्यको लागि पनि होइन, पब्लिकको लागि, जुन पब्लिकले हामीले हिजो चुन्यौँ, लोकतन्त्रको लागि, सिस्टमको लागि, विधिको लागि, विकासको लागि हो। त्यसले गर्दाखेरि अब यो बजेटको लागि बैठक बस्ने कि नबस्ने, कार्यपालिका बस्ने कि नबस्ने भन्ने कुरा सवालै यहाँ रहँदैन। यो मेन्डेटरी हो। मेन्डेटरी भन्ने बित्तिकै चाहिँ त्यसलाई स्किप गर्न सकिँदैन क्या है, अप्सन छैन, एउटै मात्रै बाटो छ, दुईवटा बाटो होइन। त्यो देब्रे जान्छु दाहिने जान्छु भन्ने होइन, एउटै मात्रै बाटो छ। त्यसले गर्दाखेरि जे उहाँहरूले गरिराख्नु भएको छ यो चाहिँ लोकतान्त्रिक होइन, मूल्य मान्यता विपरीत, जनताको आकाङ्क्षा विपरीत, जनताको चाहना र आवश्यकता विपरीतको गतिविधि धरान उपमहानगरपालिकामा धेरै पहिलादेखि म सेलेक्ट भएर आएदेखि, इलेक्ट भएर आएदेखि नै चलिराखेको कुरा सर्वविदितै छ। फेरि एकचोटि मैले स्मरण गराउन चाहन्छु। अब मैले त्यही त हिजो पनि निकै फोन गरेँ उहाँहरूलाई, फोन पनि उठेन। अब उहाँहरू आउँदिनँ भनेर भनिसक्नु भएको अवस्था थिएछ, त्यसले गर्दाखेरि बैठक बस्न सकिएन हिजो अस्ति होइन, हामी बैठक बसेका छैनौँ। र बैठक नबसिसकेपछि के हुन्छ भन्ने मैले अघि भनिसकेँ है, यी कुराहरू छन् र यसलाई चाहिँ अब धराने जनताले मूल्याङ्कन गरिराख्नु भएकै छ, अझै गर्नुपर्ने बेला फेरि आयो। अब एकछिन तपाईँहरूको प्रश्नको उत्तरहरू मैले दिनुपर्ने हुन्छ। अब यहाँनिर अलिकति मैले थोरै मेरो 2-3 दिन भनौँ या एक दुई हप्ता अगाडिको मेरो चाहिँ नि मैले बुझौँ है, यहाँ चाहिँ नि के भनेको छु भने यो एडिबीको जुन छ होइन हिसाब किताब, त्यो एडिबीको हिसाब किताब खोज्छु भनेर मैले यहाँ धेरै चरणको फाइलहरू पनि मगाइसकेको छु। यद्यपि बिजी धेरै भएको कारणले अब यो के अरे बजेट बनाउनु पर्ने या अध्ययन गर्नुपर्ने भएको कारणले त्यतातिर मैले त्यो फाइलमा नजर घुमाउनु चाहिँ पाएको छैन। फेरि त्यो गर्दैछु म।
र यो एडिबीको हिसाब खोजेको कारणले गर्दा पनि यो कुराहरू सबै कुरा चाहिँ घेराबन्दीको स्थिति भएको हो कि भन्ने ठान्छु है म चाहिँ। यो पनि मैले जानकारी गराउन चाहन्छु। अब यिनै कुराहरू मैले राख्न चाहेँ। र अब यहाँहरूको प्रश्न भन्नुको मतलब व्यक्तिगत भन्दा पनि पब्लिकले सोध्न चाहेको तपाईँहरू मार्फत प्रश्नहरू यदि छन् भने अहिलेको स्थिति यो छ धरान उपमहानगरपालिकामा अहिले प्रमुख प्रशासकीय अधिकृत नभइराखेको अवस्था, नआइराखेको अवस्था यो पनि छ र अलिकति पेचिलो अवस्था आइराखेको यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। र अब तपाईँहरूको केही प्रश्न छ भने म उत्तर दिन्छु।
मेयर साहब नमस्कार। अब बजेट बनिन्छ कि बनिँदैन, अब बैठक नहुने पनि कुरा छ, अब कसरी अघि बढ्छ त्यो पनि जानकारी दिनु होला।
म बैठक बोलाउँछु।
हजुर।
आज बैठक उहाँहरू आउनु भएन, फेरि बोलाउँछु म, पर्सिको मिति तोकेर बोलाउँछु, उहाँहरू फेरि पनि आउनुहुन्न होला, फेरि पनि बोलाउँछु। मेरो काम बोलाइरहने हो। आऊ न आऊ तिम्रो खुसी म त सधैँ पर्खिरहउँला भन्ने गीत छ नि, ठ्याक्कै त्यही हो है, बोलाइरहन्छु। मैले अघि भने यो ऐन अन्तर्गत हामी बाँधिएका छौँ। यो ऐनले के भन्छ होइन, वडा अध्यक्ष, वडा सदस्य, जो जति कार्यपालिका सदस्य छौँ ती सदस्यहरूको काम भनेको चाहिँ यहाँनिर स्टेट नम्बर 1 मा लेखेको छ, कार्यपालिका बैठकमा भाग लिने नम्बर 1 मै छ। यो कर्तव्य उहाँहरूले पुरा गर्नुभएको छैन होइन, त्यसले गर्दाखेरि उहाँहरूले यो कर्तव्य पुरा गर्नुपर्छ भन्ने चिज हो।
मेयर साहबले उहाँहरूको कानुनी प्रश्न नै उठाउनु भएको छ कि तपाईँको हस्ताक्षरमा यसरी बैठक डाकिएको भन्ने कुरो आएको छ। यहाँ त सबैले कानुन, सबै वकिलै वकिल मात्र बनिरहेको देखिन्छ। के हो त वास्तविकता? तपाईँ पनि कानुन पल्टाउनुहुन्छ, वडाध्यक्षहरू पनि कार्यपालिका सदस्यहरू कानुन पल्टाउनुहुन्छ।
यस्तो छ, उहाँहरूले पहिला त यो कुरा हेर्नै भएको छैन, यो उहाँहरूसँग पनि होला तर हेर्नु चाहिँ भएको छैन। आरोप चाहिँ मलाई फेसबुक धेरै चलाउँछ भन्नुहुन्छ होइन।
किन यो अब तपाईँलाई आरोप के आएको छ भन्दाखेरि अब कार्यपालिका प्रशासकीय अधिकृतलाई लगभग लगभग तपाईँले रोकिएको हो, त्यो आउनुभन्दा अगाडि तपाईँले हतार गरेर पत्राचार गरिएको भन्ने आशयको हिजो पत्रकार सम्मेलन भएको हो।
यस्तो छ, यस्तो छ, यस्तो छ, यहाँ प्रज्ञा देवी निरौलालाई निमित्त बनाएर राखिएको थियो। उहाँले होइन, राम्रो बुझौँ है, अब सबै कुरा निकाल्नै पर्छ अब होइन। उहाँले म कुनै पनि आर्थिक तपाईँको चाहिँ नि पक्षको कुरा काम गर्दिनँ भनेर उहाँले भन्नुभयो। भनिसकेपछि अब कस्तो हुन्छ भने आधी मात्रै काम गर्न पाइँदैन क्या। जस्तै कुर्सीमा म बसेर मैले पत्रकारको उत्तर मात्रै दिन्छु, सेवाग्राहीको सेवा गर्दिनँ, कर्मचारीको कुरा सुन्दिनँ भन्नु पाउँदैन। उहाँले चाहिँ म आर्थिक क्रियाकलाप गर्दिनँ, म आर्थिक अख्तियारी लिन्न, आर्थिक अख्तियारी लिन्न, अरू काम मात्रै गर्छु भनेर भनिसकेपछि त्यस्तो त गर्न पाइँदैन भनेर भन्दाखेरि उहाँले सरुवा लिन्छु भनेर सरुवा सहमति गरेर लानु भएको छ होइन। एउटा निमित्तको रूपमा छोडेको मान्छेले त्यो गर्नु पाउँछ? चेकमा साइन गर्दिनँ, आर्थिक कारोबार म हेर्दिनँ, सबै कुरा रोकेर राख्छु, पेमेन्ट गर्दिनँ, कुर्सीमा चाहिँ बस्छु मात्रै भनेर पाइन्छ? पाइँदैन नि। त्यो कुरालाई मैले चाहिँ नै उद्धृत गरेर मन्त्रालयमा पत्र पठाएँ होइन। पत्र पठाइसकेपछि मन्त्रालयबाट चाहिँ अर्को एउटा व्यवस्था गर्ने भनेर चाहिँ उहाँहरूले अरू अरू नामहरू दिनुभयो। त्यो मान्छेहरू आउने क्रममा कति मान्छे आउनु मानेन, कति मान्छे आउने क्रममा यो कुराहरू छ। अनि अब यी कुराहरू भइरहँदाखेरि यो ऐनले के भन्छ भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृत होइन, जो चाहिँ तपाईँको चाहिँ नै नभएको अवस्था धरानमा, त्यतिखेर मैले अख्तियार लिनुपर्छ है। आर्थिक त्यो चेकमा साइन गर्ने बाहेक अरू काम गर्न पाउने भन्ने चाहिँ यहाँ छ। यसले दिएको अधिकार मैले प्रयोग गरिरहेको छु होइन। त्यो चिज हो।
सुन्नमा आएको कुरा चाहिँ अलिक नियम विपरीत काम गर्न लगायो भन्ने कुरो पनि छ।
नियम विपरीत भनेर कसले त्यसो भनेको? कुन चाहिँ नियम विपरीत?
अब त्यो चाहिँ के नियम विपरीत हो होइन?
कुन चाहिँ नियम विपरीत यहाँ भनिरहेछ कि यहाँ हेर्नु न, यो होइन, यही होला नि त कानुन त होइन, के अर्को छ त? यसमा के भन्छ भन्दाखेरि उपदफा 4 होइन, 16 दफा 16 को उपदफा 4 को कमा प्रमुखको काम कर्तव्य र अधिकार भन्ने भित्र होइन तपाईँको छैन त्यसभित्र 6 मा के भनेको छ? ए 6 भन्दै रहेछ एकछिन, यहाँ ठ्याक्कै 6 मै पनि होइन, नगरपालिकाको दैनिक कार्य कामकाजको चाहिँ सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्ने भन्ने अधिकार मसँग छ होइन। रेखदेख गर्ने, नियन्त्रण गर्ने भन्ने अधिकारसम्म पनि दिएको छ मलाई, कि त यो फेर्नु पर्यो। अर्को कुरा 7मै के दिएको छ भन्दाखेरि उपप्रमुखलाई र कार्यपालिका सदस्य या प्रमुख प्रशासकीय अधिकृतलाई कामकाज तोक्ने यो अधिकार पनि मलाई दिएको छ होइन। मैले के काम तोक्ने, के काम नतोक्ने भन्ने कुराको तपाईँको चाहिँ ग्यारेन्टी हो यो। अब प्रमुख प्रशासकीय अधिकृत छैन, अब हामीले चाहिँ बैठकै नबस्ने भन्ने त कुरा हुँदैन। त्यसले गर्दाखेरि ओभरअल यो इन्स्टिट्युसनको लिडर भएको नाताले मैले उहाँहरूलाई पत्र काटेको छु है, पत्र काटेको छु। अनि त्यो पत्र चाहिँ भ्यालिड भएन भन्ने उहाँहरूको भनाइ हो, त्यो चिज होइन
राजनीतिक दलहरूको पछिल्लो यो अभ्यास हेर्दाखेरि ज्यादा से ज्यादा कर्मचारीलाई अलिकति प्रश्रय दिएको जस्तो देखिन्छ, जबकि जनताले चुनेर पठाएको जनप्रतिनिधिहरू अलिकति अधिकार सम्पन्न हुनुपर्ने हो।
हो। अधिकार सम्पन्न हुनुपर्ने हो र त म अधिकार सम्पन्न छु त। यो ऐनले सबैलाई दियो क्या, सुन्नु न, यो
यसको मतलब राजनीतिक दलहरूले अझै पनि कर्मचारीहरूलाई प्रश्रय दिइरहेको हो त, उहाँहरू आफ्नो अधिकार कटौती गर्न खोजिएको हो।
ऐनले के भन्छ भने प्रमुख प्रशासकीय अधिकृतलाई मैले कति काम दिने भन्ने अधिकार मसँग छ, यो ऐनले दियो मलाई है। उसलाई मैले साइन मात्रै गर भन्यो भने साइन मात्रै गर्नुपर्ने होला है, दुई चारवटा काम अरू थपिदियो भने अरू पनि काम गर्ने होला। त्यो अधिकार चाहिँ यो ऐनले दिएको अधिकार मैले प्रयोग गरिरहेको छु क्या, त्यो चिज हो। अब राजनीतिक दलले कसलाई प्रश्रय दिन्छ कसलाई दिँदैन भन्ने कुरासँग मेरो सरकार भएन, राजनीतिक दलसँग मेरो भेट पनि भएको छैन होइन। मैले काम गर्ने भनेको राजनीतिक दलहरूबाट उम्मेदवारी दिएर आउने वडा अध्यक्षहरूसँग हो, जो चाहिँ जनप्रतिनिधि हुन् होइन, उनीहरूसँग मात्रै मैले काम गर्ने। त्यो कुन पार्टीले के पकाउँदैछ होइन, पुलाउ पकाउँदैछ कि मासु पकाउँदैछ कि भात ढिँडो गुन्द्रुक खाने हो कि मकै पो भुट्दैछ कि भन्ने कुराको चर्चा म गर्दिनँ होइन। मैले बुझेको जनप्रतिनिधिहरू जो वडा अध्यक्षहरू हुन् उनीहरूले चाहिँ यो ऐन अन्तर्गत आफ्नो कर्तव्य पुरा गरिसकेपछि मात्रै उहाँहरूसँग अधिकार प्राप्त हुन्छ। अब जस्तै म यो कोठामा आउँदिनँ, यहाँ मैले ग्राहकको के अरे सेवाग्राहीको चाहिँ नै होइन सेवा गुनासोहरू सुन्दिनँ भने मसँग त्यो अधिकार रहँदैन क्या, कर्तव्य पुरा गर्नु पऱ्यो नि पहिला त, त्यो चिज हो।
यो सरस्वती हेर्दाखेरि त्यति साह्रो जटिलता देखिँदैन। अब यो
खै म त केही देख्दिनँ, म सबै यही उसले दिएको दिन्छु, सबै दिन्छु।
कानुन महाशाखा पनि छ धरान उपमहानगरपालिकाभित्र, कानुन महाशाखाले के भन्छ, कसरी परामर्श गर्नुभयो तपाईँले? यदि उहाँहरूलाई पनि बोलाएर त यो यसो यसो गरेर त बाधा अड्काउ फोड्काउ खो भनेर त कानुनी परामर्श हो नि,
कानुन महाशाखाले त्यस्तो त अनपढ मान्छे हो र म त बुझ्दिनँ यो, म त अनपढ मान्छे त होइन नि त।
तर उहाँहरूलाई त बुझाउनु पर्ने जस्तो आयो नि त, पक्कै पनि त्यसो हो भने त।
दाउ परे सबैलाई म दाउ परेमा सबैले पढाउँछु, त्यस्तो मान्छे हो अर्को साम्पाङ। यो पढ्नलाई मैले बोलाइराख्नुपर्छ र यहाँ वकिललाई के हो यसको व्याख्या विश्लेषण भन्नुपर्छ र? छैन। ऐनले दियो मलाई अब कार्यपालिका सुन्नु फेरि उहाँहरूको पनि अधिकार यसले दिएको छ भने गरोस् न त, च्यालेन्ज दिन्छु क्या म।
त्यसो हो भने त अब आफ्नो अडानमा रहने भयो नि त, कसरी समस्या समाधान हुन्छ? समस्या समाधान गर्ने त हुन्छ नि।
यस्तो कागजमा उहाँहरूको यो बहिष्कार गर्न पाउने भनेर लेखेको छ भने कुन बुँदा प्रयोग गरेर तपाईँले बहिष्कार गर्नु भनेर सोध्नु न तपाईँले, भन्नुहोस्, चुनौती दिन्छु है। हामीलाई नि यो बैठक बहिष्कार गर्ने, अफिस नआउने भन्ने छुट यो ऐनले दिँदैन क्या। त्यो त हामीले खुसी खुसी गरेको हो नि त त्यो त होइन, जुन चाहिँ गलत छ पब्लिकले मूल्याङ्कन गर्नुपर्छ। अब यहाँ भनिरहेको छ त कार्यपालिकाको नगरपालिकाको दैनिक कार्यको रेखदेख, निर्देशन र नियन्त्रण गर्ने अधिकार प्रमुखसँग छ। अब गर्ने भए कि त यो मेटाउनु पर्यो होइन। उहाँहरूको चाहिँ कहाँनिर चाहिँ तपाईँको चाहिँ कार्यपालिका बैठक चाहिँ होइन प्रमुखको कुरा अनुहार मन नपर्दा, उसको बोली मन नपर्दा, उसले लगाएको लुगा मन नपराउँदा, विभिन्न कारणहरू होला होइन। कहाँनिर चाहिँ कुन चाहिँ बुँदा प्रयोग गरेर चाहिँ उहाँहरूले चाहिँ बहिष्कार गरेको अरे? एकचोटि तपाईँले सोध्नुहोस्, नत्र मैले यहीँबाट सोधेँ छ भने हेरौँ, यहाँ बुँदा मैले देख्दिनँ, त्यसो मैले सबै पढिसकेँ। नहुने नहुने कुरा गर्ने, किताब चाहिँ नपढ्ने होइन, अनि अर्काको सल्लाह सुन्ने। अब यो पढ्नलाई मलाई कानुनी सल्लाह चाहियो, यहीँ छ त, यी फोटो खिचेर लाँदा हुन्छ, रातो पनि गरिदिएको छु। त्यति त हामी सबैले पढे लेखेकै होला त होइन, कुनै त्यो चाहिँ कम्पाउन्ड सेन्टेन्स भएको इङ्ग्लिसमा त छैन यो त। त्यो चिज हो क्या, सामान्य छ, खोइ त कुन के गरेको अरू केही छ कि? मलाई बिना कानुनको कानुन विपरीत गयो भन्छ नि, यो सबै कानुनसँगै सम्बन्धित छ। प्रमुख प्रशासकीय अधिकृत नभएको अवस्थामा है चेकमा साइन गर्ने बाहेक अरू सबै काम मैले गर्न सक्छु, त्यो चिज हो। यसले भनेको उहाँले होइन।
अब स्थानीय सरकारले असार 15 गते बजेट पेश गर्ने होला, यहाँनिर आफ्नो पक्षबाट पत्रकार सम्मेलन गरिएको छ।
हाई
हिजो कार्यपालिका सदस्यले गर्यो, अहिले भर्खरै तपाईँले गर्दै हुनुहुन्छ, एकछिनपछि उपमेयरले गर्दै हुनुहुन्छ। अब हामी मिडियाकर्मीहरूले पनि गर्नुपर्ने हो कि क्या हो? अब धरानमा यही अब तमासा देखाउनु पर्ने हो कि?
के भइरहेको छ धरानमा चाहिँ वास्तविकता?
यस्तो छ वास्तविकता भनेको त्यही हो, मैले अघि भने नि, तपाईँले राम्रो प्रश्न अहिले गर्नुभयो। अब काम गर्नु मात्रै ठुलो कुरो होइन, सही काम गर्नु राम्रो कुरा ठुलो कुरो हो। सही काम गर्न खोज्दाखेरि यो कुराहरू निस्केको हो होइन, सही काम गर्न खोज्दा चाहिँ निस्केको क्या कुराहरू। पत्रकार सम्मेलन त जसले गर्दा पनि हुन्छ, पब्लिकले तपाईँहरूले चाहिँ जे भएको सत्य तथ्य कुरा निकालिदिने हो, पब्लिकले मूल्याङ्कन गर्छ। किनभने सार्वभौम सत्ता सम्पन्न भनेको चाहिँ नेपाली जनता पब्लिक नै हो है। म यहाँ बसिरहेको पब्लिककै कारणले बसिरहेको हो, त्यहाँ गएर बस भन्ने कारणले बसेको हो। मैले रहरले अथवा कुनै सोर्स फोर्स लगाएर बस्नु सकेको होइन यो चिज। त्यसले गर्दाखेरि पब्लिकले मूल्याङ्कन गर्ने हो। पत्रकार सम्मेलन त जसले गर्दा पनि हुन्छ होइन, वडा अध्यक्षले गरून् कि उपमेयरले गरून् कि मेयरले गरिरहेको छु, तपाईँहरूले पनि गर्नु। तर सही कुरा के हो त भन्ने कुरा फाइन्ड आउट गर्नु हामी सबैको कर्तव्य हो है। ल अब यहाँनिर अब धेरै कुराहरू त्यस्तो आयो होइन, ठ्याक्कै भनिदिनु नि त हर्क साम्पाङले यो चाहिँ गलत गर्यो भनेर केही छ त्यस्तो? यो बुदामा यहाँनिर भ्रष्टाचार गर्यो अथवा यहाँनिर चाहिँ नि अनियमितता गर्यो, यहाँ व्यथिति फैलायो अथवा यहाँनिर चाहिँ काम गर्न चाहेन अथवा यहाँनिर अब्जेक्सन गर्यो, यो बैठक चाहिँ उसले चाहिँ नै बहिष्कार गर्यो भन्ने कुनै छ? मैले त इमान्दार भएर मेरो काम सबै गरिरहेको छु, उहाँहरूलाई बोलाइरहेको छु, आउनु न। अब घरमै गएर अब चाहिँ नि होइन नर्सिङ लगाएर ल्याउनु त सक्दिनँ। र बैठक अब के अरे बजेट मैले जानकारी अहिले गराइहाल्नुपर्छ क्या, भोलिको दिनमा जति वर्स हुँदै जान्छ नि सिनारियो त्यति तपाईँको चाहिँ नै अब यो कुराहरू मूल्याङ्कन हुन्छ। अरू केही छ?
यो प्रमुख प्रशासकीय अधिकृतको बारेमा अलिकति खुलस्त पारिदिने, किन आउनु मान्दैन होइन, अब के हुन्छ त
आउनुहुन्छ, आउनुहुन्छ,
उहाँको नहुँदाखेरि अब कामकाजै ठप्प भइरहेछ, आर्थिक प्रक्रियाहरू रोकिएको भन्ने कुरो छ।
आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ। एकजनालाई के अरे दिएको उसको बाउको क्यान्सर भएको कारणले भनेर के के गरेर क्यान्सल गर्यो, अर्को मान्छेलाई लेटर दिएको छ, त्यो मान्छे आउनुहुन्छ। तर यो कुराहरू देख्दाखेरि चाहिँ अब अलिकति डिमोटिभेट बाहिरबाट चाहिँ हुने हुन्छ, तर त्यस्तो केही होइन होइन। उहाँलाई मैले भेटी पनि सकेको छु, आउनुहुन्छ। केही प्रश्न छ भने ठ्याक्कै भनिहाल्नुहुन्छ, म खुलेर दिइहाल्छु।
ल मेरो एउटा प्रश्न छ।
ल
यो खास गरी हजुरले पनि धेरै कानुन नियम मर्यादाका पनि कुराहरू सिकाइराख्नुहुन्छ र आफै पनि कतिपय ठाउँमा तपाईँ पनि कानुन मर्यादा पालना गरेको जस्तो हामीलाई फिल भएको छैन।
हो हो ठिक ठिक, छैन,
कतिपय अवस्थाहरूमा तपाईँ होला आफ्नो ठाउँमा कति आफ्नै जानेर नजानेर गर्नुभयो होला, तर आफ्नो कर्तव्य काम कर्तव्य खोजिराख्दाखेरि अरूको पनि काम कर्तव्यमाथि जुन तपाईँको कतिपय ठाउँमा चाहिँ अब प्रमुख भएको नाताले पनि अगाडि बढ्नुहुन्छ, त्यसलाई चाहिँ त्यो कुरालाई लिएर तपाईँमाथि प्रश्न धेरै उठेका छन् होइन, वडा अध्यक्षले धेरै क्वेसनहरू उठाएका छन्, ती कुराहरूलाई कसरी लिनु भएको छ र अहिले हामी जनताको काम चाहिँ किन आज तपाईँको एउटा वडा र मेयरका कारणले किन जनताका समस्याहरू हल हुँदैन यहाँ, त्यो प्रश्न पनि त तपाईँमाथि उठ्छ नि, किन तपाईँ एउटा प्रमुख भएको नाताले।
नहुनु सक्छ। ठिक ठिक ठिक, स्वाभाविक उठ्छ उठ्छ,
र त्यसपछि वडा वडामा जुन कामहरू रोकिएका छन्, वडाका बजेटका कुराहरू, वडाका धेरै समस्याहरू, वडाका चाहिँ जनताका कामहरू ती तपाईँ आफै पनि देखिरहन्छ। अस्ति तपाईँहरूको वडा अध्यक्ष र तपाईँको आफै पनि लफडा पऱ्यो 13 नम्बरमा।
पऱ्यो, त्यसको बारेमा म आउँछु।
हो, यी कुराहरूमा चाहिँ तपाईँले चाहिँ अर्काको पनि काम कर्तव्य मिचिदिँदाखेरि हो कि बा भन्ने प्रश्न पनि तपाईँमाथि उठ्छ कि के हो, यसको जवाब चाहिँ दिनु न।
अच्छा अच्छा, साह्रै रमाइलो प्रश्न गर्नु। अलिक चिया खाउँ, अलिक चिया खाएर म मजाले दिइहाल्छु। अब यहाँ सुन्नुहोस् है, 13 नम्बर वडाको कुरा यहाँले उठाउनुभयो सरलाई।
होइन, यो 13को मात्रै कुरा होइन, समग्र 20वटै वडाको मैले कुरा गरेँ।
अच्छा अच्छा, होइन त्यो पो हो, तर 13बाटै जाऊँ न, स्पेसिफिक हुँ है, 20वटामा गरेको छैन। 13को म कुरा गर्छु अलिकति ल। 13 नम्बर वडामा के भयो भन्दाखेरि अब म कस्तो मान्छे भने म इलेक्टेड भएँ, मेयर भएँ, अब म चाहिँ पब्लिकको घर दैलोमा जानु हुँदैन, पछि मात्रै जानुपर्छ, भोट आएको बेला चुनाव आएको बेला भन्ने मान्यता राख्दिनँ होइन। त्यसले गर्दा म तपाईँको चाहिँ गल्ली गल्ली कुदिरहेको हुन्छु, के के सरसफाइदेखि लिएर हरेक कुरा गरेँ। 13 नम्बरमा म गएँ, गएर त्यहाँको सार्वजनिक समस्याहरू के के छन् त भनेर बुझ्दाखेरि त्यहाँका केही दाजुभाइहरूले चाहिँ के भन्नुभयो भने यहाँ तलतिर चाहिँ हाम्रो घर बगाउन आँटेको छ, हेर्न आउनु भनेर होइन। त्यति भनिसकेपछि अब त्यो सुनिसकेपछि मैले अब बिर्सिने त कुरो भएन। केही दिन एक दुई दिन पछाडि म त्यहाँ गएँ। जाँदाखेरि चाहिँ बिचमा के छ, जाली छ होइन। त्यो जाली हिजो कि कोहीले पो नाप्न आयो, उता लाउनु पर्यो अरे भन्दै थियो, मैले त्यहाँ रोक्नु है भनेर जस्तो छ त्यस्तै देखाउनु पर्छ भनेर होइन।
त्यहाँ तपाईँहरूले पनि फिल्डमा रिपोर्टिङ गर्नुहुन्छ। त्यो जाली के छ भन्दाखेरि बिचमा छ, होइन? जाली त बिचमा छ। अब जाली बिचमा छ, बगिरहेको खोला छ, खोलाको बिचमा जाली लाउनु स्वाभाविक हो त? त्यो होइन, होइन? नभइसकेपछि त्यसलाई करेक्सन गर्नुपर्छ भनेर मैले भनेकै हो, होइन? अब पछि गएर त्यो जाली कसरी लगाइएको रहेछ भन्दाखेरि, होइन, वडा अध्यक्षको उसमा निर्देशनमा चाहिँ वडाकै इन्जिनियर र वडाकै अमिनलाई पनि जानकारी नदिई गरेको रहेछ। मैले उनीहरूको रिटर्न स्टेटमेन्ट लेखेको छु। त्यो खालको काम यदि गराउँछ भने भोलिको दिनमा तपाईँको अनावश्यक कुराहरू पनि हराउँछ भनेर मैले अहिले यता बोलाएको छु, यहीँ हाजिर गर्छन् साथीहरूले। अब नक्सा त्यहाँनिर त नम्बरी हो भनेर भन्नुहुन्छ, नक्साको कुरा गर्ने हो भने त नि 0 पोइन्टदेखि शिवधारासम्मको बाटो छैन नक्सामा, है। त्योभन्दा बा भोलि फेरि के अरे बिचमा तार बार पो गर्ने हो कि भन्ने डर पर्यो, होइन? त्यहाँ बाटो छैन त, 0 पोइन्टदेखि शिवधारासम्म जानुहोस्, बाटो छैन नक्सामा। अब बाटो छैन भन्दा त्यो हाइवे हामीले बार्नु त अब मान्छेको नाममा छ क्या। त्यस्ता कुराहरू थुप्रै हुन्छन्, है। कहिले तपाईँको चतरा जाने बाटोमा पर्खाल लाउँदै गरेको देख्छु, रोक्नुपर्ने। कहिले सप्तरङ्गी पार्कभित्र 12वटा पिलर उखाल्नुपर्ने बाध्यता। र यो खालको व्यतिथिलाई रोक्नको लागि म आएको हो यहाँ, होइन?
त्यो त मेयर साहब यहाँको आफ्नो कार्यशैली सुन्नु न मेयर साहब, यहाँको आफ्नो कार्यशैली कहिले कहीँ कतै शासक जस्तो लाग्दैन तपाईँले?
म यहाँ आएको, सुन्नु न, र यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
तपाईँको काम गरेर देख्दाखेरि त्यो पनि जनताले प्रश्न गर्छन्, त्यो त हामी सबै
अब सुन्नु न, व्यथितिको यता सुन्नु न, शासक जस्तो लाग्छ, जनप्रतिनिधि जस्तो लाग्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भनौँ कि होइन, त्यस्तो व्यथिति हुँदा म चुप्पो लागेर बस्नुपर्छ त? पब्लिकले मलाई त्यो भनेको हो। एकछिन न, यही धरान उपमहानगरपालिकामा जलाधार बेच्ने निर्णयहरू भएको होइन? त्यस्तोहरू भएको हो कि होइन? हो। मन्दिरको जग्गाहरू बेच्नुपर्छ भन्ने ऊहरू, कलेजको जग्गा दिनुपर्छ कसैलाई भन्ने कुराहरू निर्णय भएको हो कि होइन? यहीँ बस्ने मान्छेहरूले गरेको हो कि होइन?
यो
त्यसको विरुद्धमा लडिरहेको छु म, त्यसको विरुद्धमा लडिरहेको छु। र जुन पात्रहरू छन् ती पात्रहरू होइन हिजो पनि थिए, त्यसको विरुद्धमा लडिरहेको छु म। त्यसले गर्दाखेरि अब क्षेत्राधिकार मिच्नुभयो भन्नुहुन्छ, म त सिमानासम्म खोज्ने मान्छे हो। धरानको सिमाना खोजेर तल गएको त फाल्यो फाल्यो फेरि लाउँछौँ, होइन? भनेपछि धरान उपमहानगरपालिका 13 नम्बर वडाको मेयर होइन म।
क्षेत्र अधिकार मिच्यो भन्ने कुरा प्रश्न उठ्दैन।
क्षेत्राधिकार हुँदैन।
जस्तो अघि हजुरले भनिराख्दा नि कानुनका कुराहरू गर्दाखेरि जस्तो
क्षेत्राधिकार त यहाँ यो ऐनले नि, यो ऐनले मैले उहाँहरूलाई कति काम गर्ने भनेर निर्दिष्ट दिन सक्छु, है। यहाँ त्यो पनि छ, कुरा बुझ्नुभयो नि।
होइन, काम कर्तव्य त आफ्नो सबै ठाउँमा सबै
र अर्को कुरा चाहिँ अब उहाँले जुन किसिमले बजेट लिएर एउटा व्यक्तिको जग्गा बार्नुमा त्यो बजेट लगाउनु भयो, त्यो आफैमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको विषय हो, होइन? र जुन किसिमले उहाँले आफ्नै वडाको इन्जिनियर र वडाको चाहिँ अमिनलाई सम्म पनि जानकारी नदिकन काम गरेर फोरफारक कसरी गर्नुभयो त्यो हामीलाई थाहा भएन। नगरपालिकाले त धेरै परको कुरा, म त्यो खोज्दै जाँदाखेरि भेटाएको चिज हो। त्यो आफैमा तपाईँको गैर कानुनी छ, आफैमा तपाईँको चाहिँ त्यो अँध्यारोभित्र गरेको काम हो। त्यसले गर्दा त्यस्ता कुराहरूलाई चिर्नका लागि पनि म यहाँ आएको। म यहाँ खालि यसो बजेटहरू बनाउने अनि रेड बुकको काम गर्नलाई मात्रै आएको होइन। श्रमदान गर्ने रहेछ, ढुङ्गा र पाइप बोक्ने रहेछ, होइन त्यो मात्रै। व्यतिथिको विरुद्धमा पनि म लड्छु, लडेरै आएको, लडि नै रहन्छु।
होइन, यो तपाईँको त त्यो लड्ने कुरा लडाउने कुरा त आफ्नो एउटा ठाउँमा छ
त्यसले गर्दाखेरि क्षेत्राधिकार भन्ने कुरा हुँदैन। क्षेत्राधिकार त म त उहाँहरूको तपाईँको चाहिँ नि मेयर हो, होइन? मेरो क्षेत्राधिकार के क्षेत्राधिकार, म जहाँ पनि गएर नगरभित्र म अनुगमन गर्न सक्छु, जहाँ पनि मैले चाहिँ नि व्यतिथि छ भने रोक्न पाउने अधिकार मेरो छ।
होइन। मेयर साहबले भनिराख्दा नि यो मेयर र वडा अध्यक्षको मात्रै कुरा भएन क्या, समग्र धरान 1-1.5 लाख जनताको कुरालाई लिएर तपाईँहरू किन आफैभित्र बाजिराख्नु भएको छ भन्ने प्रश्न त्यो हो क्या।
म त कहिले बाजेको छुइनँ, हाँसिरहेको छु।
अब हिजो अब सुन्नु न, नबाज्ने भएको आज किन बैठकै तपाईँहरूको यसरी स्थगित भयो?
आज मैले बैठक बोलाएँ, अब पर्सि त्यो त उहाँहरूले गर्नुभएको हो त्यो।
त्यो कहिले बैठकै हुँदैन। तपाईँको पनि त कहीँ कतै केही त होला नि त।
अब फेरि तपाईँ
तपाईँले एउटा कुरो 20 जना वडा अध्यक्षलाई मिलाउन सक्नुहुन्न, 28 जना कार्यपालिका सदस्यलाई मिलाउन सक्नुहुन्न भने तपाईँको पनि त कहीँ कतै कमजोरी भयो कि भन्ने प्रश्न देखिन्छ नि।
मेरो कमजोरी के छ त भन्नु न त, ठ्याक्कै भनिदिनु नि त, यहाँनिर भनिदिनु,
मिलाउनै नसक्नु त पहिलो प्रश्न हो नि त।
कसरी मिलाउनु त?
अब 28 जना कार्यपालिका सदस्यलाई मिलाउन नसक्नु पनि त एउटा कमजोरी हो नि।
तपाईँले फेरि तपाईँले त सुन्नु न, तपाईँले यता सुन्नुहोस्, तपाईँले के छ भने नि सर, मिलाउनु सक्नुहुन्न भन्ने होइन कि मेरो काम बैठकमा बोलाउने हो, उहाँहरू बहिष्कार गर्नुहुन्छ होइन, कसरी मिलाउनु त? मैले चाहिँ चक्लेट किनेर एक झोला बोक्नु होइन?
उहाँ अब हिजोको कुरा लिँदाखेरि हजुरको प्रक्रिया भएन, त्यही भएर हामी नजाने भन्ने मात्रै
प्रक्रिया त मैले भने त यी उहाँहरूले कहाँबाट प्रक्रिया भएन भन्दा सुन्नु न, प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि कार्यपालिका बैठक बस्नै नहुने भन्ने कहाँ लेखेको रहेछ त?
उहाँको
कुन चाहिँ कानुनमा लेखेको रहेछ एकचोटि सोध्नु न तपाईँले
भनेपछि मेयर
होइन,
है, सोध्नु न तपाईँले।
साहब, भनेपछि मेयर साहब जनप्रति होइन,
मैले भन्दैछु त, प्रमुख प्रशासकीय अधिकृत नभएको बेलामा नगर प्रमुखको हैसियतले होइन मैले तपाईँको छैन यी सामान्य कामहरू सबै कुरा गर्न पाउने मेरो अधिकार रहन्छ होइन, त्यो चिज हो। अब उहाँहरूसँग मिलेन भन्ने कुरामा त उहाँहरू आफै मिल्नै चाहनुहुन्न त के गर्ने मैले? म त अब फेरि पर्सि फेरि बैठक बोलाउँ।
होइन एउटा उहाँहरूको प्रश्नमा उहाँहरूको जुन असन्तुष्टि छ त्यहाँ चाहिँ के पनि एउटा देखिन्छ भने नि मेयर साहब, जसरी हामीलाई चाहिँ फेसबुकमा बोलाइदिनुहुन्छ, यहाँ सूचना शाखा छ नि त, सूचना शाखाले किन हामीलाई इन्फर्मेसन दिँदैनन् भन्ने।
के सोध्नुहुन्छ? यस्तो छ,
तपाईँ सिस्टमका कुरा गर्दाखेरि तपाईँको नगरपालिकामा सिस्टम छ नि त, सूचना अधिकारी छ, सूचना अधिकारी मार्फत सूचना शाखा मार्फत किन जाँदैन भन्ने
कार्यपालिका बैठक सुन्नु न, ए सर सुन्नु न, ए सर तपाईँले यथार्थ कुरा बुझेर प्रश्न गर्नु होइन, हावामा नकुद्नु।
मेयर साहब अनि
एकछिन हावामा नकुद्नु। किन नकुद्नु भने कार्यपालिकाको बैठक मैले फेसबुकमा बोलाएको हो उहाँहरूलाई कि पत्र गयो?
होइन, पत्र गएको छ,
पत्र गयो।
होइन, छिटो पत्र देखाइदिनु नि त।
फेसबुकमा त मैले कहिले बोलाएँ त उहाँहरूलाई?
पत्र गएको छ।
पत्र गएको छ क्या, त्यो फेसबुकमा कहाँ कार्यपालिका बैठक बोलाउने हो? नत्र त फेसबुकमा नगरसभा गर्दा भइहाल्यो होइन, एउटा जुम मिटिङमा। त्यस्तो छ कि विधिवत रूपमा, विधिवत रूपको कुराहरू विधिवत रूपमै हुन्छ, इन्फर्मल कुराहरू त्यो मेरो अभियानका कुराहरू योहरू चाहिँ फेसबुकमा मैले लेख्ने हो। त्यस्तो चिज हो,
भनेपछि जनप्रतिनिधिहरूले चाहिँ कानुनै पढ्नुहुन्न रहेछ भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ।
देखिन्छ, त्यही देखिन्छ, त्यही देखिन्छ। यो एकचोटि पढ्नु भन्नु होइन, यसमा कहाँनिर चाहिँ बहिष्कार गर्नु पाउँछु भनेर अधिकार लेखेको छ त्यो भनिदिनु भन्नु होइन।
सही कुरा, सही कुरा एकदम।
हामी भनेको चाहिँ वास्तवमा कार्यपालिका बैठक त बस्नै पर्छ क्या, बैठक बस्नै पर्छ, किनभने त बाध्यकारी हो नि त। बैठक बस्दिनँ होइन, म यहाँ चोइसै हुँदैन क्या होइन। यहाँ मैले अघि भने नि सेवाग्राहीको कुरा मात्रै हेर्छु, मङ्गलबार चाहिँ शिक्षाको मात्रै हेर्छु है, त्यहाँ अरू आउलास् त्यहाँ भन्नु मिल्दैन। सबै काम गर्नुपर्छ हामीले होइन, सबै महाशाखा शाखा अन्तर्गतका विषयवस्तु हेर्नुपर्छ, अन्य कुराहरू पनि हेर्नुपर्छ होइन, एक्स्ट्रा कुराहरू सबै हेर्नुपर्छ। अनि यो काम मात्रै गर्छु त्यो चाहिँ गर्दिनँ, मलाई त्यस्तो मन परेन भन्ने किसिमले हुँदैन। अब यो सबै पोलिटिकल टसल हो है, यसलाई आफूले बुझिराख्नु भएको छ। अरू केही छ निशाने कुरा नगर्ने कि मै भनिदिउँ?
तपाईँ भनिदिनु पर्यो।
निशानेको कुरा अलिक सोद्धा चाहिँ राम्रो हुन्थ्यो, तर फेरि म अलिक होइन अलिक बाङ्गो उत्तर दिन्छु होइन।
होइन, ठिकै छ।
अब यहाँ सुन्नुहोस् है, दुई चारवटा कुरा म आफै निकाल्छु। अब अहिले निशानेको कुरा छ, त्यो जालीको कुरा मैले भनिहालेँ। निशानेको के हो त भन्दाखेरि चाहिँ निशानेमा चाहिँ निशाने खोला हाम्रो खानेपानीको मुहान हो। त्यसको पारिपट्टितिर चाहिँ हामीले पोहोरको बजेटले होइन तानतुन जेनतेन गरेर हामीले बार बार्यौँ, त्यो पानीको मुहान जोगाउनलाई गरे हो। यसपालि चाहिँ वनले अलिकति केही पैसा दिएको कारणले त्यतातिर पनि अलिकति बार बारौँ त भन्ने हाम्रो मनसाय हो। त्यतिखेर के आयो कुरा भन्दाखेरि त्यहाँ त जग्गा त मान्छेको पो अरे भनेर कुरा आइसकेपछि मैले उहाँहरूलाई बोलाएँ है। आज करिब 20 दिन हुँदैछ होला, 20 दिन भयो उहाँहरू आउनुहुन्न है, उहाँहरू आउनुहुन्न। अनि हाम्रो काम चाहिँ अब्जेक्सन गरिराख्नुहुन्छ उहाँले। अनि काम फेरि होइन अब्जेक्सन गर्ने कुराको नेतृत्व चाहिँ वडा अध्यक्षले लिएको हुन्छ। गम्भीर बुझ्नु है यो कुरा, नेतृत्व वडा अध्यक्षहरूले लिएको हुन्छ है। अनि वडा अध्यक्षले के भन्छ भन्दाखेरि माथि जङ्गलमा आउनु भन्छ होइन। अनि त्यहाँ चाहिँ कस्ता मान्छेहरू आउँछन् भन्दाखेरि सुन्नु है, त्यहाँ कस्ता मान्छेहरू आउँछन् त भन्दाखेरि त्यहीँ घर भएको दुई चार घरको मान्छे आउँदैन होइन, धरान 5 देखिको धरान के अरे 17 देखिको सबै मान्छे भेला हुन्छ है। नक्सा हेर्नु पऱ्यो त नगरमा होला नि त, हेर्न मान्दैन, खोलामा बोलाउँछ है, हुल हुज्जत गर्न खोज्छ वडा अध्यक्षको तपाईँको चाहिँ नेतृत्वमा समूहले। भनिसकेपछि साथीहरूले के चिताउनु भएको होला भन्ने कुरा पब्लिकले मूल्याङ्कन गरोस्, पब्लिकले मूल्याङ्कन गरोस्। यो धरानको शान्ति सुव्यवस्थादेखि लिएर हरेक कुराको लागि मेयर मात्रै जिम्मेवार व्यक्ति होइन।
उपमेयर, वडा अध्यक्ष, वडा सदस्य, टिएलओको अध्यक्ष, हामी सबै नागरिक समाज, पत्रकार सबैजना हामी के छौँ त भन्दाखेरि उत्तिकै जिम्मेवार हो यो चिज हो। र उहाँहरू अझै आउनु भएको छैन, नोटिस टालेको छु मैले आउनु भनेर, अझै आउनु भएको छ। धेरै कुराहरू छन्, अरू पनि छ भने सोध्नुहोस् है। छैन?
सक्यो होला साथीहरू।
मेयर साहब, यहाँको अब 2 वर्ष कार्यकाल लगभग लगभग यस्तै यस्तै तरिकाले होइन वडाध्यक्षहरूसँग टसल हुँदै यसरी बितेको छ।
हो।
अब कसरी अब आउँदो दिनहरूमा कसरी एउटा जनताको जनभावनालाई लिएर वडा अध्यक्षहरूसँग मिलेमतो गरेर होइन समन्वय गरेर जान सकिन्छ? अब 2 वर्ष यस
तर यस्तो छ, व्यथिति बिनाको मिलेमा त हुन्छ भने मिलिन्छ, तर व्यथिति सहित चाहिँ मिलेमा त हुँदैन होइन।
हजुर।
कोही मान्छेले मसँग हात मिलाउँछ भने उसको हात धोएर आउनुपर्छ होइन। फोहोर हात लिएर चाहिँ मसँग हात मिलाउनु कोही मान्छे आउनु पर्दैन, मिलाउँदिनँ म होइन। त्यसले गर्दाखेरि व्यथिति रहित भएर आउनुभयो भने होइन सिस्टममा जानु पर्यो। मैले प्रदेशलाई पनि भनिरहेको छु, सङ्घलाई भनिरहेको छु, हरेक कुरा नगरबाट जानुपर्छ। को आउँदैछ, के गर्दैछ, बाटो कहाँ बनाउँदैछ, डाङडाङ र डुङडुङ गरेर हुन्छ त हुँदैन नि होइन। बजेटहरू तपाईँको चाहिँ आउँदाखेरि पनि नगरमा आएर यहाँ हामीले इस्टिमेट तपाईँको चाहिँ सदर गर्नुपर्छ। त्यो इस्टिमेट अनुसार काम हुन्छ हुँदैन भनेर हाम्रो पनि इन्जिनियरहरू हामी खटाउँछौँ, त्यो चिज छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि अब कसले के कहाँबाट पैसा ल्यायो, कहाँनिर के गर्यो कसैलाई थाहा छैन, त्यहीँ बस्ने मान्छे उपभोक्तालाई थाहा छैन भन्ने किसिमले जुन भइरहेछ यो चाहिँ गलत छ। त्यसले गर्दाखेरि हाम्रो मिल्नुको विकल्प छैन, तर मिल्दाखेरि व्यथिति रहित भएर हामी मिल्छौँ होइन। त्यो व्यथिति सहित चाहिँ हामी मिल्दैनौँ, त्यो चिज हो।
अब मेयर साहब, नगरसभा नजिकिँदै गर्दा यो तपाईँहरू बिचको एउटा जुन विवाद देखियो, अब यो कसरी अगाडि बढ्छ? नगरसभा कसरी हुन्छ?
म नगरसभा हुन्छ, गर्नुपर्छ, म बोलाउँछु, उहाँहरू आउनुपर्छ। जिम्मेवारी त हामी सबैको हो नि त होइन, जिम्मेवारी हामी सबैको हो। बजेट बनाउने जिम्मेवारी मेरो मात्रै होइन, हामी सबैको हो। म बजेट बनाएर पेस गर्छु, उहाँहरूले अनुमोदन गर्नुपर्छ, उहाँहरूको पनि केही कुरा सम्बोधन हुन्छ, त्यो हो। जिम्मेवार हुनु पर्यो क्या, जिम्मेवार नभएर हो यस्तो भएको क्या। बैठक आउँदिन भन्ने खालको, कसैलाई दङ्गाएको जस्तो किसिमले गर्नु पाउँदैन नि कसैले। अभिभावक हो, अभिभावक हो भन्छन् होइन, अभिभावक हो भने अभिभावकले भनेको कुरा नि त मान्नुपर्छ होइन र। म फेरि पर्सि ससम्मान पत्र पठाउँछु मजाले चाहिँ नि होइन, फेरि उहाँहरू आउनु छ कि हुन्न हेर्नुपर्छ, आउनुपर्छ जस्तो लाग्छ होइन। ल त्यति गरौँ होला। अरू केही छ के अरे रहल पहल? प्रश्नै आएन त आज, के भयो?
अब उपमेयरलाई सोध्नु।
धरान उपमहानगरपालिकामा एउटा चाहिँ असामान्य परिस्थिति सिर्जना भएको छ। हामी बजेट कार्यान्वयनको अन्तिम चरण र फेरि बजेट निर्माणको प्रारम्भिक चरणमा भएको कारणले गर्दाखेरि यो असाध्यै एउटा चाहिँ यस्तो चरणमा छौँ कि यो समयमा हामीले विवेकपूर्ण ढङ्गले हामीले केही निर्णय गर्न सकेनौँ र अगाडि बढ्न सकेनौँ भने धरान र धरानका जनताहरूलाई ठुलो क्षति हुने अवस्था भएको छ। त्यस बीचमा अब केही धरानका चाहिँ वास्तविकताहरू बाहिर आउनुपर्छ, ल्याउनुपर्छ, आम नागरिकले जान्नुपर्छ। आरोप प्रत्यारोप भन्दा पनि वास्तविकता के हो भनेर हामीले चाहिँ हाम्रो धारणाहरू बनाउनु पर्छ भन्ने उद्देश्यका साथ हाम्रो आजको यस पत्रकार सम्मेलनको आयोजना गरेको कुरा सम्पूर्ण पत्रकार, उपस्थित पत्रकार मित्रहरूलाई म जानकारी गर्न चाहन्छु। र मैले छोटोमा अलिकति तपाईँहरूको लागि एउटा चाहिँ हामी बाँकी छलफल त गर्ने नै छौँ, तपाईँहरूले केही प्रश्नहरू त गर्नु नै हुनेछ। र म छोटोमा एउटा चाहिँ वक्तव्य म तपाईँहरूको माझमा प्रेस विज्ञप्ति अहिले तपाईँहरूको हात हातमा उपलब्ध पनि गराउनेछु। त्यो उपलब्धिमा के अरे विज्ञप्ति चाहिँ म तपाईँहरूको माझमा वाचन गर्न चाहन्छु र म धरानवासीको नामबाट मैले अनुरोध गरेको छु। आदरणीय धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। धरान उपमहानगरपालिकाको स्थानीय निर्वाचनमा निर्वाचित गर्नुभएको र तपाईँहरूकै विश्वासलाई जित्न 2 वर्षसम्म जिम्मेवार ढङ्गले प्रस्तुत भएँ।
आज धरान उपमहानगरपालिका अस्तव्यस्त बन्न पुग्यो। यसको कारण नगर प्रमुखको कार्यशैलीकै कारण हो। करिब 8 महिनादेखि धरान उपमहानगरपालिकामा प्रमुख प्रशासकीय विहीन हुन पुग्यो। आर्थिक अधिकार सहितको अधिकार प्राप्त प्रमुख प्रशासकीय अधिकृत प्रज्ञा निरौलालाई समेत काम नगर्नु भनेर पत्र दिनु र नियमित प्रशासकीय अधिकृतलाई समेत काम नगर्नु भनेर आदेश दिएका कारण आर्थिक वर्षको अन्त्यमा समस्या सिर्जना भएको छ। स्थानीय सरकार सञ्चालन ऐनले परिकल्पना गरेको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्न जनसहभागिता, जनउत्तरदायित्व, पारदर्शिता सुनिश्चित गर्नुपर्दछ। यसका लागि नगर प्रमुख जिम्मेवार र उत्तरदायी बन्नुपर्दछ। नगर प्रमुखले कार्यपालिकाको दैनिक कार्यको सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्नुपर्ने हुन्छ। यस क्रममा जनप्रतिनिधि, सङ्घ संस्था साथै कर्मचारी प्रशासनसँग समन्वय गरेर कार्य गर्नुपर्नेमा नगर प्रमुखज्यूले प्रशासनिक अधिकार समेत आफैले प्रयोग गरी प्रमुख प्रशासनिक अधिकृतलाई काम कारवाही गर्न लिखित तथा मौखिक दबाब नगर्न, लिखित तथा मौखिक दबाब दिएर प्रमुख प्रशासनिक अधिकृतले गर्नुपर्ने कार्यक्रम योजना सम्झौता नगर प्रमुख स्वयंले गरी प्रशासनिक काम कारबाहीलाई अवरोध गरी स्थानीय सरकार सञ्चालन ऐनको दफा 84 मा प्रमुख प्रशासकीय अधिकृतको अधिकार र दफा 16 मा उल्लेख भएको नगर उपप्रमुखको अधिकार समेत नगर प्रमुखले प्रयोग गरी ऐनको पदीय आचरण विपरीत कार्य गरेका कारण धरान उपमहानगरपालिकामा कुनै कार्य समन्वय ढङ्गले अगाडि बढ्न सकिरहेको छैन। यस्तो अवस्थामा स्थानीय सरकारको भूमिकालाई प्रभावकारी बनाउन एक अर्काको सम्बन्धलाई परिपूरक बनाई तहगत दायित्व र जिम्मेदारी बोध गराउँदै सम्मानित र मर्यादित ढङ्गले सबैसँग समन्वय गरी अभिभावकत्वको भूमिका निर्वाह गर्न नगर प्रमुखज्यूलाई हार्दिक अपिल र अनुरोध गर्दछु। र मैले यो विज्ञप्तिको ड्राफ्ट तपाईँलाई मैले विज्ञप्ति तपाईँले पढेर सुनाएँ र यसको प्रश्नीकरणमा अलिकति के भन्छ भन्दाखेरि नगर प्रमुखज्यूले नगर कार्यपालिकाको बैठक सञ्चालन गर्दाखेरि नगर प्रमुखज्यूले के गर्नुपर्ने हो भन्दाखेरि कम्तीमा चाहिँ नि नगर उपप्रमुख प्रमुख प्रशासकीय अधिकृतसँग समन्वय र सल्लाह गर्ने, त्यस पछाडि सम्बन्धित दलहरूबाट निर्वाचित भएका दलका प्रतिनिधिसँग समन्वय गर्ने, त्यो चाहिँ संवाद गरेर बैठकको एजेन्डाहरू तय गरी कार्यपालिकाको बैठकको मिति समय फिक्स गर्नुपर्नेमा अहिलेसम्म चाहिँ नगर प्रमुखलाई लाग्दा बैठक हुने, लागेको एजेन्डाहरू एजेन्डा बन्ने यो खालको तरिकाहरू चाहिँ उहाँले अपनाउँदै हुनुहुन्छ। अर्को कुरो तपाईँ के भन्दै हुनुहुन्छ भने पछिल्लो समय कस्तो देखिन्छ भन्दाखेरि उहाँले चाहिँ अब प्रमुख प्रशासकीयले गर्नुपर्ने काम कर्तव्य र जिम्मेदारीलाई नै निलम्बनमा गरेर त्यो काम कर्तव्य पनि आफैले गरिराख्नु भएको छ। अब त्यो वास्तवमा उहाँले त्यो गर्न मिल्दैन। कर्मचारीहरू सरुवा बढुवादेखि लिएर कर्मचारीलाई चाहिँ यी गर्ने पत्रहरू स्वयं उहाँ आफैले गरिराख्नु भएको देखिन्छ। अब अर्को कुरो वडाध्यक्षहरूको भूमिका र कार्यपालिकाको सदस्यहरूको भूमिकालाई जोड्ने सवालमा अब व्यक्ति नङ्ग्याएर वा व्यक्तिलाई चाहिँ आरोप प्रत्यारोप गरेर चाहिँ आफू मात्र शुद्ध हो, मै मात्र शुद्ध हो, मै मात्र स्थापित हुन खोज्ने जुन मानसिकता छ त्यसले पनि अलिकति समस्या सिर्जना भएको छ। पछिल्लो समय वडाध्यक्षज्यूहरूले उठाएका जुन प्रश्न छ त्यो प्रश्नको सवालमा पनि त्यो कुरा बुझ्न र देखिन आउँछ। किन भन्दाखेरि सबैको भूमिका जोडिएन भने भूमिका नजोडिएकोले भूमिका जोडिनुपर्ने ठाउँमा आफ्नो मागहरू आफ्नो चाहिँ विषय राख्न पाउँदछन्। त्यसैले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ नगर कार्यपालिका नै कोमामा भएको मैले अनुभूति गरेको छ। नगर कार्यपालिकालाई कोमामा राखेर नगर प्रमुखले नगर सञ्चालन गर्न खोजेको जस्तो भान हुन्छ, प्रतीत हुन्छ। त्यसका निम्ति नगर प्रमुखले कम्तीमा स्थानीय सरकार सञ्चालन 2074 का धारा दफा र त्यसले प्रदान गरेका सीमा क्षेत्रभित्र रहेर आफ्नो काम कर्तव्य अधिकार र भूमिका निर्वाह गर्नुको साटो अब त्यो पनि बिर्सेर चाहिँ एकाइ गर्नुहुन्छ। तपाईँ अहिले एउटा उदाहरण दिनुपर्छ। धरान उपमहानगरपालिकाका चाहिँ जिन्सी नगद सम्पत्तिहरूको संरक्षण, रेखदेख, परिचालन, निर्देशन, सञ्चालन गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतको हो। तपाईँ अहिले चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ तपाईँ ल हामीलाई डोजर पठाइदिनुहोस् भन्नुभयो भने नगर प्रमुखले तोक्नलाई हुँदैन, नगर प्रमुखले आदेश नगरी हुँदैन। तपाईँ नगरपालिकाको कुनै हायस तपाईँले माग्नुभयो भने नगर प्रमुखज्यूले चाहिँ पठाउनु भने हुन्छ, नभए हुँदैन भन्ने जवाफ, रेडिमेड जवाफ तपाईँहरू पाउने स्थिति छ। तपाईँ चाहिँ उपप्रमुखले भनेर हुँदैन, कर्मचारीले भनेर हुँदैन। त यो स्थानीय मतलब यो चाहिँ के अरे हाम्रो यो कम्तीमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई त्यो जिम्मा कसरी दिएको छ भन्दाखेरि लेखेरै के दिएको छ भन्दाखेरि यहाँका सम्पत्तिहरू धरान उपमहानगरपालिकाका चल अचल सम्पत्तिहरूको चाहिँ संरक्षण गर्ने, त्यसलाई चाहिँ कानुन सम्मत ढङ्गले परिचालन गर्ने, प्रयोग गर्ने, सदुपयोग गर्ने त्यसलाई चाहिँ परिचालन गर्ने जिम्मा प्रमुख प्रशासकीय अधिकृतको हो। तर अहिले त भन्छ त्योभन्दा दायाँ बायाँ गइसक्यो होइन। अब त्यो गर्नु हुँदैन। मैले बारम्बार प्रमुख प्रशासकीय अधिकृतजीहरूलाई बारम्बार भन्दाखेरि त्यो तपाईँहरूको क्षेत्राधिकारभित्र हो होइन। त त्यसलाई कसरी परिचालन गर्ने, कसरी चलाउने भनेको तपाईँको क्षेत्रभित्रको कुरा, त्यसलाई त्यो गर्नुहोस् भन्दाखेरि होइन, प्रमुखजीले मान्नुहुन्न, दिनुहुन्न, आफै तोक आदेश गर्नुहुन्छ भन्नुहुन्छ। तोक आदेश कानुन सम्मत हुनुपर्छ, तोक आदेश नियम सम्मत हुनुपर्छ, तोक आदेश तर्कपूर्ण हुनुपर्छ। त्यसले गर्दाखेरि सीमा घेराहरू क्रस भइसकेपछि अहिले चाहिँ समस्या पैदा भएको कुरा म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। अब तपाईँ चाहिँ मन्त्रालयहरूमा बजेट नदिनुहोला। नगर प्रमुखज्यूले पत्र पठाउनु भएको छ, प्रत्येक मन्त्रालयमा पठाउनु भएको छ, प्रत्येक चाहिँ विकास आयोजना प्रदान गर्ने कार्यमा पत्र पठाउनु भएको छ। नगर प्रमुखज्यूले माग गरेको योजना बाहेक अरू योजना नदिनु भनेर पठाउनु भएको छ। यसले धरानलाई विकास र समृद्धिकोतिर अगाडि बढाउँछ कि पछाडि पार्छ? तपाईँ भन्नुहोला। प्रत्येक मन्त्रालयमा पठाउनु भएको छ होइन। अब चाहिँ आएका योजनाहरूमा पनि उहाँले चित्त बुझेन भने रोकिदिने, अल्झाइदिने, यी यावत कुराहरू गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि यस्ता कुराहरूले चाहिँ नि धरानमा चाहिँ समस्या पैदा भएको कुरामा तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। अब तपाईँ अरू अब यहाँका चाहिँ कतिपय चाहिँ कर्मचारी नियुक्तिदेखि लिएर यावत कुराहरू उहाँ एक्लै गर्नुहुन्छ। कर्मचारी नियुक्ति के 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 सबै एक्लै गर्नुहुन्छ, उहाँलाई लागेपछि गर्नुहुन्छ, उहाँलाई लागेन भने हटाइदिनुहुन्छ, निकालिदिनुहुन्छ, राखिदिनुहुन्छ, सबै काम गर्नुहुन्छ। तर त्यो अधिकार नगर प्रमुखज्यूको होइन। नगर प्रमुखज्यूले कम्तीमा आफ्नो टिमसँग समन्वय गरेर, सल्लाह गरेर आफ्नो बडी छ त्यो बडीसँग समन्वय गरेर गर्ने होला नि त होइन। अहिले तपाईँले सुन्दै हुनुहुन्छ, अब यहाँले यो हामी पत्रकार सम्मेलन गर्दैछौँ, यस पछाडि थुप्रै गालीका वर्षा हुन्छन् भन्ने कुरो पूर्ण विश्वास छ मलाई चाहिँ। गाली गर्नुहोस् तर सत्य के हो त्यो कुरा बुझ्नुहोस्। गाली गर्ने साथीहरूलाई भन्छु, किन भन्दाखेरि हामीले चाहिँ नगर प्रमुखजीलाई ट्र्याकमा ल्याउनको निम्ति, सही ढङ्गले अगाडि बढ्नको निम्ति बारम्बार हामीले उहाँलाई चाहिँ साथ र सहयोग दिएकै हो र उहाँलाई अहिले पनि हामीले त्यो चाहिँ गर्दा गर्दै पनि उहाँ जहिले पनि ट्र्याकभन्दा बाहिर गएर नगरपालिकालाई विवादित बनाउने, नगर प्रमुखको एउटा पदीय मर्यादालाई चाहिँ विवादित बनाउने, नगरको चाहिँ सरकारको चाहिँ जिम्मेदारीलाई चाहिँ विवादित बनाउने जो काम गर्नुभएको छ। तब अहिले चाहिँ कतिपय कुराहरू ऐन कानुनभन्दा बाहिर गएर चाहिँ काम गर्नुहुन्छ, मुद्दा खेप्नुपर्छ धरान नगरपालिकाले। यो तरिकाले चाहिँ उँभो लागिन्छ। पाउँदा पाउँदै पनि मुद्दा लाग्ने कामहरू पनि बारम्बार गरिराख्नु भएको छ। थुप्रै कुराहरू हामीले देखिरहेका छौँ। अब यस्ता कुराहरूले चाहिँ हामीलाई समस्या परिरहेको छ। र अर्को कुरो अहिले फेरि पनि भन्छु, हिजो वडाध्यक्षज्यूहरूको पत्रकार सम्मेलन सुन्नमा आयो। हिजोको वडाध्यक्षको अध्यक्षज्यूहरूको पत्रकार सम्मेलनको चाहिँ मूल मर्मसँग म सहमत छ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो सहकार्य समन्वय होइन को आधारबाट चाहिँ धरान उपमहानगरपालिकालाई अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको मूल मर्म र मकसद थियो। र सल्लाह त अहिलेसम्म काहीँ पनि हुँदैन हेर्नुहोस्, समन्वय त अहिले काहीँ पनि हुँदैन हेर्नुहोस् होइन। सल्लाह समन्वय नभइसकेपछि त्यसले कस्तो परिणाम निकाल्छ, अहिले भएको त्यही हो। र अर्को कुरो हिजो चाहिँ अब प्रमुख प्रशासकको अधिकृत बिना नै पत्र पठाएर नगर प्रमुखजीले चाहिँ यो गर्नुभएको छ। हेर्नु अचम्म लागिरहेछ। सङ्घीय सरकारले तोकेको जिम्मेदारी दिएको प्रमुख प्रशासकले लेखेको पत्रमा चाहिँ उहाँले केरमेट हानेर त्यो प्रमुख प्रशासक अधिकृत होइन भनेर पत्रसम्म चाहिँ उहाँले केरमेट पार्नुभएका चाहिँ प्रमाण यस्तो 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 गरिदिनु भएको छ, त्यो होइन भनेर ड्याङ ड्याङ कोरेर चाहिँ गरेर पठाइदिनु भएको छ। त्यो राइट उहाँलाई छैन होइन। उहाँले ऐन कानुनभन्दा बाहिर काम गर्नु भने प्रमुख प्रशासक अधिकृतलाई कारवाहीको सिफारिस गर्ने वा अनुरोध गर्ने सम्बन्धित मन्त्रालयमा गर्न पाउनुहुन्छ। यहाँनिर नियम कानुनभन्दा बाहिर अरू कुनै कर्मचारीले काम गर्यो भने त्यो कर्मचारीलाई कारवाही गराउने वा नसिहत दिने वा चाहिँ स्पष्टीकरण सोध्ने वा अरू गर्ने अधिकार नगर प्रमुखलाई छ। तर त्यो प्रमुख प्रशासकीय मार्फत हो। प्रमुख प्रशासकीयले चाहिँ नियम कानुन पालना गरेन, कानुन गरेन भने सम्बन्धित मन्त्रालयसँग चाहिँ उहाँले गर्न सक्नुहुन्छ। र यहाँभित्र चाहिँ फेरि चाहिँ प्रमुख प्रशासक अधिकृत मार्फत सबै कर्मचारीहरूको चाहिँ नियमन, नियन्त्रण, निर्देशन गर्ने कुरा, तर त्योभन्दा बाहिर गएर अब यसरी चाहिँ प्रमुख प्रशासकले गरेको दस्तावेजमा दुईटा धर्का कोरेको देख्नुहुन्छ, तर धर्कै कोरिदिनु भएको छ। अनि उहाँले चाहिँ बिदा जाँदाखेरि चाहिँ प्रमुख प्रशासकको निमित्त दिनुभएको, तपाईँ को म त चिन्दैन, तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँ कसले दियो, उहाँ प्रमुख प्रशासक नै होइन भनेर भनिदिनु भयो। अब यहाँ यसले गर्दा के छ भन्दाखेरि प्रदेश र सङ्घबाट कार्यान्वयन भइरहेका थुप्रै योजनाका पैसाहरू अहिले नपाएर चाहिँ हाम्रो कामहरूमा चाहिँ समस्या आइरहेछ। हामी आफैले जिम्मेदार भएर के भनिरहेको छ भन्दाखेरि तपाईँहरू काम गर्नुहोस्, समय आउला, केही कुरा सचिएलान्, केही मनन होला। अब यहाँ चाहिँ हामी प्रयत्न गरिरहेका छौँ, प्रमुख प्रशासक अधिकारीलाई हस्ताक्षर गर्ने वातावरण बनाउँछु भनेर म आफै योजना महाशाखा प्रमुख लागेर अहिले बनिरहेका कामहरू भइरहेका छन् होइन। तल बस पार्कको चाहिँ अन्तिम बिल्डिङको सवालमा चाहिँ त्यहाँ समस्या आइरहेछ हेर्नुहोस् होइन। अहिले बाटो बन्दै गरेको बाटो चाहिँ हिजो आज चाहिँ समाधान नहुँदाखेरि रोकिने बजेटहरू चाहिँ सम्झौता बिना कामहरू भइरहेका छन्, सबै रिस्कमा काम भइरहेको छन्। तर यो रिस्क नगर प्रमुखज्यूले चाहिँ अनुभूति गर्नुहुन्न, हामीलाई दुःख लागिरहेछ होइन। अहिले बनिरहेका बाटाहरू तपाईँ हेर्नु होला, तपाईँ ज्येष्ठ नागरिक भत्ता हामीलाई चाहिँ चालुमा हामीले उ गरेको चाहिँ भत्ताले हामीलाई नपुग्ने अवस्था छ। प्रमुख प्रशासकज्यूले अब यो 5 गतेभित्रमा चाहिँ हस्ताक्षर गरेर हामीले माथि पत्र नपठाउने हो भने अब चाहिँ ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ताहरू चाहिँ थुप्रै चाहिँ अब नपुगेर चाहिँ समस्या पैदा हुने अवस्थाहरू भइरहेका छन्। यो कुराहरूलाई चाहिँ कम्तीमा मनन गरेर हामीभित्रको अन्तर्विरोधहरूको व्यवस्थापन गर्ने मूल जिम्मा र दायित्व नगर प्रमुखज्यूले नै आफूले आफ्नो बोध गरेर सबैले जोडेर लानुको साटो अब एकपछि अर्को चाहिँ द्वन्द्व सिर्जना गर्ने जो काम गरिरहनु भएको छ, यसले धरानलाई विकास र समृद्धिको दिशातिर सुशासनतिर हामीलाई लैजाँदैन। सुशासन धरानमा के सुशासन भएको छ? तपाईँ मान्नुहुन्छ सुशासनको नारा आइरहेको छ। के हो सुशासन भनेको? सुशासन भनेको के हो? सुशासनको नारा आउँदैछ, सबै सुशासन छ भनेर चाहिँ नगरपालिकामा भन्ने कुरा छ। सुशासन कायम गराउन हामी लागिरहेका छौँ, तर सुशासन हुन नदिने कसले भूमिका निर्वाह गर्दैछ? अब आएर सूक्ष्म ढङ्गले अध्ययन गर्ने बेला आएको छ। किन सैद्धान्तिक बेरोजगार आइरहेका छन्? किन कर्मचारी चाहिँ के अरे तोकादेशमा सरुवा बढाउँदैछन्? यो सुशासन भनेको यही हो, यही हो सुशासन भनेको। सुशासनहरू आइरहेका छन्। अब यो अचम्मको कुराहरू छन्, थुप्रै थुप्रै अचम्मको कुराहरू आइरहेका छन् होइन। बेला बेला चाहिँ हामी न्यायिक समितिले निर्णय गर्छौँ, उहाँले कार्यान्वयन नगर्नु भनेर चाहिँ मुखले भनिदिनुहुन्छ। अब यस्तो समस्याहरू छन्, तपाईँ अचम्म लाग्छ। धरान 13मा चाहिँ धरान 13मा हेर्नुहोस् त, पीडित त्यो 3500 घर परिवारको सालमा एउटा डिसिजन दिनुको साटो तडपिरहेछन् त्यहाँका नागरिकहरू होइन। उहाँले चाहिँ के के र के के गरिदिनुहुन्छ। त्यो डाँडा घोपामा चाहिँ त्यहाँका नागरिकहरूलाई उहाँले मुखले आदेश दिएर त्यहाँका चाहिँ थुप्रै कुरा रोका गरिदिनु भएको छ। त्यसले समस्या नागरिकलाई पैदा भइरहेको छ हेर्नुहोस् होइन। त्यसैले गर्दा नगर प्रमुखले त यहाँ रहेका सबै चाहिँ तह र तबकालाई समन्वय गरेर जोडेर सबैको भूमिकालाई चाहिँ एकीकृत गरेर अगाडि बढ्नुपर्ने हो। विकास आयोजना पनि मैले माग्दा मात्र आओस्, अरूले माग्दा नआओस् भनेर चाहिँ नि अब रोकिदिएर चाहिँ त्यो विकास हुन्छ भने सबैको भूमिकालाई जोडेर विकास आयोजना तपाईँ हामीलाई जोडेर लानुको साटो उहाँले पत्रै पठाइदिनु भएको छ हेर्नुहोस्। अब तपाईँहरूलाई सङ्घ र प्रदेशबाट कार्यान्वयन हुने बजेटहरू धरान नगरपालिका मार्फत साह्रै थोरै कम हुने कार्यान्वयन हुने स्थितिहरू छन्। किनभने यहाँ त चाहिँ समस्या छ हेर्नुहोस्, यहाँ पठाएका बजेटहरू फ्रिज गरेर जाने स्थिति छन्। फ्रिज भएको बजेट फेरि आउँदैन, त्यो बाटो कसले पुरा गर्छ हेर्नुहोस्। त्यसले यो अवस्था रहेको कुरा तपाईँहरूको माझमा म जानकारी गराउँछु र पत्रकार साथीहरू, अब यहाँ थुप्रै कुराहरू छन्। अब नगर प्रमुखको पदीय मर्यादा र पदीय जिम्माभन्दा दायाँ बायाँ गएको कारणले गर्दाखेरि समस्या पैदा भएको छ र उहाँ म नगर प्रमुख हो र यो धरानका सबै समस्याहरूको व्यवस्थापन गर्ने जिम्मा र दायित्व मेरो हो। नगर कार्यपालिकाका सबै सदस्य, उपप्रमुख सहित सबै सदस्यहरूको भूमिका, जिम्मेदारी र दायित्व जोड्ने जिम्मा मेरो हो। नगर कार्यपालिका, नगर सञ्चालन गर्ने सम्पूर्ण कर्मचारीको भूमिकालाई प्रभावकारी बनाउने र चाहिँ यसलाई गर्ने जिम्मा मेरो हो भनेर जबसम्म नगर प्रमुखज्यूले दायित्व बोध गरेर अगाडि बढ्नुहुन्न, सायद मलाई लाग्छ धराने हामी चाहिँ अब अहिले त बाध्य अब सहनुको विकल्प नहुने जस्तो वा अरू चाहिँ जस्तो देखिने स्थिति छ। म तपाईँलाई यो कुरा जानकारी गराउन चाहन्छु। पत्रकार साथीहरूलाई अब योभन्दा धेरै अरू धेरै के भन्ने तपाईँले पनि थाहा पाइराख्नु भएको छ। अब
अब हामी सोध्छौँ।
सोध्नुहोस्, तपाईँलाई एकदम धन्यवाद।
उपमेयरज्यू, अब नगरसभा हुन्छ कि हुँदैन होला यो चालले, अब बताइदिनु पर्यो।
नगरसभा नगर प्रमुखज्यूले गराउनुहुन्छ कि हुन्न भन्ने कुरामा निर्भर हुन्छ।
नगर प्रमुखज्यूले त बोलाउँछु अनि गराउँछु भन्नुभएको छ, हजुरको उपस्थिति हुन्छ कि हुँदैन?
नगर प्रमुखज्यूले नियमसम्मत ढङ्गले, विधिसम्मत ढङ्गले बोलाएर छलफल प्रक्रिया अगाडि बढाएर अगाडि बढेका कुराहरूमा सबै सरिक हुने र सबैले गर्ने हुन्छ होला होइन।
हजुर
अनि पर डाँडा बोकाएर यो ए भनेर कराएर चाहिँ हुँदैन। नियमसम्मत ढङ्गले बोलाएमा नगरको बैठक पनि बस्छ, नगरसभा पनि बस्छ।
हजुर,
छलफल भएमा छलफल नहुने र उहाँले बनाउँदै उहाँले यो गर्यो भनेर चाहिँ हल्ला गर्दै गर्ने भने त अब को आउँछ? नियमभन्दा बाहिर को जान्छ?
जस्तो उपमेयरज्यू, जस्तो आर्थिक अधिकार बाहेक अरू सम्पूर्ण अधिकार मलाई
भनेपछि यस्तो नियमसङ्गत भएन भने नगरसभा पनि हुँदैन होइन उपमेयरज्यू?
एकैछिन ल, हाम्रो मनिताजीले फेरि एकचोटि भन्नुहोस् त।
म प्रमुख भएको हिसाबले।
हजुर, नियमसङ्गत ढङ्गले बोलाउनु भएन भने नगरसभा पनि नहुने स्थिति देखा पर्छ।
त्यो त सभा चाहिँ नहुने र हुने भन्ने मूल जिम्मा र दायित्व नै नगर प्रमुखजीको। पोहोर सालसम्म हामीले धेरै कष्ट खेप्यौँ, दुःख खेप्यौँ होइन। अब गाली खाँदै ताली खाँदै सबैलाई चाहिँ समन्वय गर्दै, समझदारी गर्दै, सहमति गर्दै, फकाउँदै फुल्याउँदै 2 वर्षको बजेट निर्माण गरियो, तपाईँलाई थाहा छ होइन।
हजुर
अब यो सालको बजेटमा अब सबै उहाँले गर्नुहुन्छ होला उहाँको जिम्माभित्रको, हामीले हाम्रो जिम्माभित्रको हामी गर्छौँ, गर्नुपर्छ, किनभने संविधानले जुन प्रदान गरेको कुराहरू छन् त्यो त हामी त पुरा गर्छौँ।
ल, म एउटा प्रश्न,
जस्तो अलिकति म सोधिहालेँ कि जस्तो नगर प्रमुखले के भन्नुभयो भने स्थानीय सरकार सञ्चालन ऐनमै तोकिएको छ कि आर्थिक अधिकार बाहेक सम्पूर्ण अधिकारहरू मलाई तोकेको छ, त्यसले गर्दा मैले बैठक बोलाएको भन्नुभयो क्या।
यस्तो छ, म अलिकति सुनाउँछु ल।
ऐनमै पढेर उहाँले सुनाउनु भयो।
यही कुरोमा चाहिँ उपमेयरको चाहिँ उल्लेख गर्नु भएन, वडाध्यक्षहरूले कानुन पढ्नु भएन रहेछ भनेर एउटा रातो किताब देखाउनु भयो। यो कानुनमा उल्लेख गरेको छ कि नगर प्रमुखले बैठक बोलाउने अधिकार छ प्रमुख प्रशासकीय अधिकृत बाहेक, र उहाँहरूले कानुन पढ्नु जरुरी छ भन्ने कुरा पनि आयो।
आर्थिक अधिकार बाहेक सम्पूर्ण अधिकार मलाई दिएको छ भन्नुभयो।
अब यस्तो छ ल, म तपाईँलाई अलिकति भन्छु ल। नगर प्रमुखज्यूले अहिले पत्रकार सम्मेलनमा भनेको कुरा पनि हेरियो, लाइभ पनि आइरहेको थियो होइन, लाइभ पनि हेरियो। उहाँले गरेका तर्कहरू जस्तै स्थानीय सरकार सञ्चालन ऐनले नगर प्रमुखज्यूले गर्ने भनी किटानी गरिएका काम कर्तव्य र जिम्मेदारीहरू बुँदागत रूपमा छ, तपाईँहरूले चाहिँ यो किताबमा लेखेर राखिदिएको छ। नगर उपप्रमुखले गर्नुपर्ने काम कर्तव्य र जिम्मेदारी यो रातो किताबमा लेखेर राखिदिएको छ। प्रमुख प्रशासकीय अधिकृतले के के गर्ने भनेर सम्पूर्ण काम कर्तव्य र अधिकारहरू यहाँ लेखेर दिएको छ। यहाँभित्र के भनिएको छ भन्दा तपाईँले बैठक सञ्चालनको सम्बन्धमा बैठक सञ्चालन गर्नु बैठक सञ्चालन, तपाईँले पत्रकार साथीहरूलाई भन्छु, बैठक सञ्चालन गर्नका निम्ति बैठकको अध्यक्षले जतिखेर मन लाग्यो उतिखेर डाक्न मिल्छ, डाक्न मन नलाग्यो नडाक्दा पनि हुन्छ। मैले तपाईँलाई प्रश्न के, उहाँले मन लागे बैठक राखिदिने, मन नलागे नराखिदिने होइन। उहाँले के अरे उहाँले उहाँको एजेन्डा भए बैठक हुने, उहाँको एजेन्डा नभए बैठक नहुने हुन्छ त। भएका दिनदेखि नगर प्रमुखज्यूलाई म के भन्दैछु भन्दाखेरि नगर कार्यपालिकाको बैठक बस्नु पूर्व नगर कार्यपालिकामा रहेको पदाधिकारी भनौँ, नगर प्रमुख, उपप्रमुख र चाहिँ प्रमुख प्रशासकीय अधिकृत पहिले होमवर्क गर्न बैठक बस्ने होला। अनि त्यो हामी बैठक बसौँ भनेर सल्लाह गर्ने र त्यो सल्लाह गर्दाखेरि वडाहरूको के के एजेन्डा छन्, महाशाखाहरूको एजेन्डा के के छन्, त्यो एजेन्डा लिएर त्यो बैठकको होमवर्क गरिसकेपछि हामी बैठक बस्ने तयारी भयौँ भनेपछि त्यो तयारी भएका एजेन्डाहरू सहित नगर प्रमुखज्यूले प्रमुख प्रशासकज्यू मार्फत त्यो एजेन्डाहरू चाहिँ वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूलाई पठाउने हो। कुरा यही हो। तर तपाईँले भने जस्तो लेखेकै मात्र गर्ने भने त उहाँ बेला बेला चाहिँ त्यो के अरे अस्ति चाहिँ तपाईँहरू कराउँदै गरेको सुन्नुभयो नि, योजना तर्जुमा के अरे हाम्रो चाहिँ राष्ट्रिय परामर्श समितिको बैठकमा आएर उफ्रिँदै हुनुहुन्थ्यो त नि होइन। त्यो समितिको समिति त म हो होइन, म हो नि त, उहाँलाई नबोलाउनु भन्यो नि त खासमा त होइन। तर हामीले उहाँको आवश्यकतालाई अनुभूति गरेर कम्तीमा टिमवर्क हुन्छ भनेर चाहिँ त्यो हामीले कतिपय कुरालाई म्यानेज गर्न बोलाएको होला नि। त्यसले गर्दाखेरि यो तरिका उहाँले पुर्याउनु भएकै छैन। मैले तपाईँले एउटा सन्दर्भमा भनेको थिएँ, हामीले काठमाडौँ महानगरपालिकाका नगर प्रमुखजीलाई भेट्न जाँदा पत्रकार साथी त्यतिखेर एकजना हुनुहुन्थ्यो, उहाँले हामीलाई प्रश्न गर्नुभयो के प्रमुखजीले, तपाईँहरू कसरी चलाउँदै हुनुहुन्छ धरान उपमहानगरपालिका? हामी त म सुनिताजी र प्रमुख प्रशासक हामी बस्छौँ, बैठकको एजेन्डा तयार गरेर वडा अध्यक्ष अलिअलि त्यहाँ दलको सहभागिता हुन्छ, उहाँहरूसँग अलिकति समन्वय गरेर एजेन्डा तयार गरेर टेन्टेटिभली त्यहीँ हामी बैठकको कुराहरू एजेन्डा तयार गर्छौँ। कतिपय निर्णयहरू पनि त्यही सम्बन्ध सहमति गरिसकेपछि अनि कार्यपालिकाको चाहिँ नि बैठकको मिति तोकेर पत्र हामी पठाइदिन्छौँ र कार्यपालिका सजिलै हाम्रो चाहिँ भइरहेछ। तपाईँहरू पनि त्यस्तै हुँदैछ नि होइन मेयर साहब भन्नु, अँ मात्र भन्नु हाम्रो मेयर साहबले। एउटा प्रसङ्गमा तपाईँलाई यो दृष्टान्त फेरि पनि सुनाउन चाहेको। त्यसले बैठक चलाउने ऐन कानुनले परिकल्पना जसले जे जे जिम्मा दिएछ त्यसलाई जोड्ने जिम्मा चाहिँ मूल जिम्माकै हुन्छ भन्ने कुरा हो यो अहिले तपाईँले उठाएको यो प्रश्नको सवालमा चाहिँ। र अर्को कुरो तपाईँले आर्थिक अधिकार बाहेक सबै भन्ने होइन के, अनि भएपछि उहाँले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले तोकेको उपप्रमुख अधिकार खोजिदिने, प्रमुख प्रशासकीय अधिकार अधिकृतले गर्ने काम पनि खोजिदिने मिल्छ होइन? अचम्म त्यहाँ अख्तियारलाई पत्र पठाइदिनुहुन्छ टिङ लेखेर, आफ्नो पदको इज्जत पदको मर्यादा हुँदैन। उहाँले प्रक्रिया पुरा गरेर पठाइदिए भइगयो नि त होइन। ड्याङ्की ड्याङ छ अनि सस्तो हुन्छ त भने क्या, नगर प्रमुखज्यूको पत्र सस्तो हो, नगर प्रमुख पद सस्तो हो, त्यसको मर्यादा, त्यसको जिम्मा, त्यसको उचाइ, त्यसको महत्त्व हुँदैन। त्यसलाई धजी उडाउने गरी चाहिँ हामीले काम कारबाही गतिविधि गर्न मिल्छ? त्यो त गर्नु हुँदैन त नगर प्रमुखज्यूले।
होइन, त्यो पनि गरेको देखिन्छ होइन। बकाइदा उहाँले चाहिँ देखेकै गर्नुहुन्छ, पत्र पठाइनुहुन्छ घरि चाहिँ नि होइन। त्यो अब उहाँले व्यक्तिगत ढङ्गले चाहिँ गर्ने कुरा एउटा पाटो हुन्छ, तर संस्थागत ढङ्गबाट जाने जुन पत्रहरू त्यसो गरिनु हुँदैन। मैले यति राखेँ।
अर्को कुरा उपमेयर, जस्तै तपाईँले एउटा योजनाको कुराहरू चाहिँ मन्त्रालयगत रूपमै रोकियो भन्ने कुरा थियो, केही भनिदिनुहोस् न कहाँ कहाँ के रोकियो?
उहाँले यसो गर्नुभयो, उहाँले हामी चाहिँ नगर प्रमुखज्यूको लेटर प्याडमा पत्र आयो भने मात्रै नगरलाई योजना दिनु, नभए अरूलाई नदिनु भनेर पत्र पठाएको सबै मन्त्रालयमा छ,
सङ्घीय कि?
सङ्घीय प्रदेशमा पनि विभागहरूमा पनि पुगिरहेछ। उ त्यो के अरे सिँचाइ सुनसरीको जिल्ला सिँचाइ कार्यालयमा पत्र पुगेको छ, पत्रै गएको छैन, उहाँले पठाउनु भएको होइन हो होइन। तर कम्तीमा नगर प्रमुखजीले त्यसो गर्नुको साटो धरान उपमहानगरपालिकामा बजेट ल्याउनको निम्ति सबै लागौँ, यसका निम्ति सङ्घीय सांसदहरू हुनुहुन्छ, प्रदेश सांसदहरू हुनुहुन्छ, तपाईँ अन्य जनप्रतिनिधिहरू हुनुहुन्छ, सबै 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 लागौँ र मैले के सहयोग गर्नुपर्छ म पनि गर्न तयार छु भनेर लाग्नुको साटो अब मैले ल्याएँ भने आओस्, मैले ल्याएन भने आओस् भनेर त्यो त राम्रो भएन नि, त्यसो त नगर चल्दैन होला नि। आज हामी चाहिँ अब धेरै भन्दैन यो बजेटमा नगरपालिकाको अनुहार कहाँ कति देखेको छ भनेर भन्यो भने त तेरो अनुहार पनि त देखेन भन्ला होइन। अब यो त खाइ नै हालिन्छ गाली होइन, तर मेरो अनुहार देख्ने वातावरण बन्यो कि बनेन भनेर मैले भन्ने पनि होला, तर कसलाई भन्ने हजुर होइन भन्ने त अब यो पनि छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो कुराहरूमा पनि अहिले चाहिँ व्यापक प्रश्न उठेको छन्। अब हामीले बाध्य भएर यो अहिलेको यो पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आएको छ।
अब उपमेयरज्यू, म एउटा प्रश्न राखेँ। यो खास गरी मेयरले भन्नुहुन्छ अरूले कानुन बुझ्दैन, तपाईँहरू भन्नुहुन्छ मेयरले कानुन बुझ्दैन, कानुन बुझेको छैन, पढेको छैन, अनि मेयरले तपाईँहरूलाई देखाउनुहुन्छ। अनि यी 28-28 जना मान्छेहरू कानुन बनाउने ठाउँमा तपाईँहरू नै हुनुहुन्छ, कानुन बनाउने तपाईँ नै हो, त्यो मध्येका एक सदस्य होइन, र यी टिमै हो। तर कानुन एकले अर्कालाई किन बुझाउन सक्नु भएको छैन तपाईँहरू? एक दोस्रो क्वेसन, यो तपाईँहरूका कानुन नबुझ्ने हिसाबले अहिले किन धरानका जनता दुःख पाइराख्नु पर्ने अवस्था आयो?
मैले अलिकति तपाईँलाई भन्छु ल, कानुन बुझेँ भन्दाखेरि मैले जस्तो अहिले नगर प्रमुखजीलाई भन्छु, स्थानीय सरकार सञ्चालन ऐनको कुन दफाले कर्मचारीलाई सरुवा गर्नु भनेर लेखिदिएको छ उहाँले। यहाँ हेर्नु, उहाँको चाहिँ कामभित्रको चाहिँ नि त्यो क्षेत्राधिकारभित्र कुन चाहिँ दफाले आएको छ लेख्नु पऱ्यो नि त।
त्यसमा उहाँले प्रयोग गर्नुहुन्छ नि त शब्द, फेरि भइपरिआएका भन्नुहुन्छ नि त, फेरि आर्थिक भागको आर्थिक बाहेक भइपरिआएका सबै, अब के प्रशासकीय अधिकृत हामीले चलाउने नचलाउनु भन्ने क्वेसन गर्नुहुन्छ कि?
भइपरि आएका त भइपरि आएका सबै त्यो होइन होइन चलन उहाँले त्यो पत्र कोरेर खेल्न पाइन्छ त मान्छे भने के, नगर भनेर थर्काएर खेल्न पाइन्छ त भने के
त्यो चाहिँ हो।
भएन भनौँ न। त्यो लेख यो चाहिँ किन यो किन कोर्नु भएको भनौँ न यसरी।
त्यहाँ उहाँले 6, 7, 8 कता पढ्नु भएको छ क्या तिनवटा
हजुर, त्यो उहाँको जिम्मामा भने नि कर्मचारी सरुवा बढुवा यो गर्ने राइट उहाँलाई होइन के,
प्रक्रियागत ढङ्गले चाहिँ भएन।
त्यो प्रक्रिया दफा त उसले गर्नु पऱ्यो नि त। भइपरि आउने भनेपछि सबै भइपरि आउने त सबै भइपरि आउने भन्यो भने भइपरि त के आउँछ आउँछ नि यहाँनिर होइन। मैले भइपरि आउने भनेर चाहिँ जे बाध्य गर्न पाइन्छ भने के, भइपरि आउने भनेको चाहिँ कहिलेकाहीँ सामान्य समस्याहरू आउँदाखेरि चाहिँ त्यसको व्यवस्थापन गरेर जाने भन्ने प्रश्न होला होइन। तर मैले भने कर्मचारी भइपरि आउने हो त प्रक्रियामा गर्नुपर्छ सबै। हेर्नुहोस्, त्यो भइपरि आउने जस्तो लाग्छ। दफा उल्लेख गरेर तिमीले यो खालको कारवाही हो भयो, तिमीले यो खालको नसिहत भयो, तर्क दिएर सरुवा गर्नुपर्ने होइन होला र। अन्त भइपरि आउने भन्न मिल्दैन। दफा उल्लेख गरेर मैले भने तपाईँ कोहीले स्पष्टीकरण सोध्नु पर्यो भने पनि मैले चाहिँ यो दफाको यो ऐनको यो दफा अनुसार तपाईँले चाहिँ उत्तर दिनु मैले लेख्नुपर्छ पर्दैन। मैले हावातालमा चाहिँ अनि भइपरि आयो भने आउने भनेर मैले लेखिदिनु त भइपरि आउने भनेर चाहिँ जे पायो त्यसमा पाइन्छ। अब अहिले अब गर्दै आउँदाखेरि अब सुशासनका कुराहरू छन् होइन। अब वास्तवमा चाहिँ हामीले चाहिँ त्यो सबै पत्र ल्याएर चाहिँ डेङ्की डेङ यो गर कि त्यो गर नगर भन्दै डेङ्की डेङ लेख्न पनि नमिल्ने हो।
यो खास गरी नि यो यसरी दुई पक्षको बिचको लडाइँमा अब नगरपालिका सधैँको लागि चाहिँ अब यहाँ चाहिँ तपाईँको केन्द्रबाट उपेक्षित हुने होइन, हरेक बजेटहरूमा चाहिँ कटौती हुँदै जाने, अनि यसले चाहिँ तपाईँहरूको नगरपालिकाले कहाँ पुर्याउँछ भन्ने प्रश्न तपाईँमाथि उठ्दैन?
म माथि प्रश्न उठेको छ र यो पत्रकार सम्मेलन गर्दैछु। सुन्नु, म माथि पनि मैले सुन, म माथि प्रश्न उठेको छ र मैले यो पत्रकार सम्मेलन गर्दैछु।
तपाईँको पनि जिम्मेवारी, तपाईँको पनि काम गर्नु।
मेरो जिम्मेदारी नियम कानुनसम्म ढङ्गले कानुन गर्न नपाएको कारणले गर्दाखेरि यो पत्रकार सम्मेलन गर्दैछु। यो कुरा पनि बुझ्नु होला होइन। मलाई संविधान ऐन कानुनले दिएको जिम्मेदारी पुरा गर्ने सहज वातावरण नभएको कारणले गर्दाखेरि समस्या पैदा भएको कुरा भन्नको लागि पत्रकार सम्मेलन गर्दैछु होइन। यो त हो नि त, टिमवर्क हुँदैन। एउटा घरमा चाहिँ टिमवर्क, एउटा घरमा त टिमवर्क हुन्छ भने यो त संस्था सत्ता हो, एक खालको चाहिँ सरकार हो, सरकार हामी सञ्चालन गर्दैछौँ होइन। यो कुरो चाहिँ मनन गर्नुपर्ने होला नि त।
उपमेयरज्यू, यस्तो क्या एउटा प्रश्न कस्तो छ भने अब यो ऐनको कुरा त तपाईँहरू आफू अनुकूल व्याख्या गर्नुहुन्छ, अब त्यसो भएकोले त्यसलाई छोडिदिउँ,
होइन, आफू अनुकूल छैन लेखेको छ, सुन्नु न। ल मैले भने उहाँले अहिले भने उहाँले कर्मचारी बढ सम्बन्धी उहाँले लेखिदिनु भयो, कुन ऐन लेख्न त भइ पनि आउने भएकोले लेख्न पाइन्छ भने
ठिक छ। त्यो उल्लेख गर्दा राम्रो हो, अब भएन ठिकै छ। त्यता छोडेर म तपाईँलाई जोड्न खोजेको कुरा के हो भने अहिले जुन परिस्थिति बनेको छ, कार्यपालिका बैठक नबस्ने अनि आर्थिक कारोबारहरू रोकिएको छ नि, त्यसमा तपाईँले चिन्ता पनि व्यक्त गर्नुभयो। त्यो रोकिएको कुरा चाहिँ प्रमुख प्रशासकीय अधिकृत नहुनका कारणले हो नि त।
प्रमुख प्रशासकीय अधिकृत नभएर होइन, भएको अधिकृतलाई काम गर्न नदिएर हो क्या।
मुख्य ठिक छ, त्यो तपाईँको तर्क हो।
यो अहिले बाहिर व्यापक चर्चा भइरहेछ कि भएकोलाई काम नगर भनिदिएको छ।
एकछिन सक्छु नि त प्रश्न होइन। अब त्यो प्रशासकीय प्रमुख नहुँदाको अवस्था हो। अहिलेसम्म अब यी कतिपय भुक्तानी गर्नुपर्ने रकमहरू पनि रोकिएका छन्। त्यो तपाईँ त अब नगरपालिकाको भित्र तपाईँलाई अथेन्टिक डेटा थाहा होला कति रोकिएको छ होइन, त्यो हस्ताक्षरको कारणले एउटा।
यस्तो छ पैसा नि त, पैसा त नि तपाईँ ठेकेदारको कति रोकेको छ भन्यो भने मान्छे यहाँनिर चाहिँ मेरो कार्यकक्षमा ल हजुर भनिदिनु पऱ्यो मेयर साहबलाई, भनिदिनु पऱ्यो मेयर साहबलाई भन्दै आउने सबै ठेकेदारहरू छन्।
अर्को चाहिँ
कुनै पनि योजना अलिक चलिरहेको छैन। सत्यजीहरूको माथि अरे त्यो पदमार्गको पैसा निकास भयो, निकास भयो
अहिले छैन, दोस्रो छैन।
छैन। त्यहाँदेखि आएका सबै बिलहरू भनेको उपभोक्ता समितिले गरेका काम, ठेकेदारले गरेका कामको कुनै बिल भर भर के छैन, को पैसा पाएका छैन होइन। भनेपछि कति करोड भनेर चाहिँ अङ्क चाहिँ मैले निकाल्न मिल्दैन, लाखमा चाहिँ छैन, यो पनि ढुक्क आउनु फेरि अहिले चाहिँ काम रोकेको चाहिँ लाखमा होइन, फेरि करोडतिर चाहिँ हेर्नुहोस्। अझ एउटा गम्भीर विषय त के भने सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले माग गर्नुपर्नेमा प्रमुख प्रशासकीयको चाहिँ ऊ साइन चाहिएर पत्र पठाउनु पर्ने, त्यो रोकेको छ। त्यो रोकिने भने अब धरानका वृद्ध आमा बुवाहरूलाई हामीले चाहिँ उहाँहरूलाई सामाजिक भत्ता दिन नसक्ने स्थिति छ। हेर्नुहोस्,
ठिकै छ, त्यहाँ म जोड्दै थिएँ। अब त्यस्तो अवस्था
उपमेयर साहब, यो त्यति मात्र होइन क्या, यो के अरे शिक्षा शाखामा पनि झन्झट तपाईँहरूको छ, किताब के निकालिदिइहाल्नुभयो तपाईँहरूले, त्यो विषयमा पनि बताउनु न।
त्यो किताब त मलाई सुन्नु न, किताबको बारे किताब निकालिसकेको छ होइन।
अब त्यो
अब
त्यो के अरे
ज्ञापनै पत्र बुझाउनु भयो तपाईँहरूलाई त्यहाँ विद्यार्थी सङ्गठनहरूले होइन, के आफ्नै तरिकाले नगरपालिका अगाडि बढो यो शिक्षा शाखामा पनि, त्यो विषय चाहिँ के हो?
त्यही देखिन्छ, त्यही देखिन्छ भनेको कुरा लागु हुँदैन त, के गर्ने भनेको नि त्यसो नगरौँ यही कुरा भयो।
एउटा चाहिँ क्या त्यहाँ म जोड्दै थिएँ,
यो थाहा पाउँदैन बाहिर गएर यो के हो भनेर मारिहाल्छ नि।
त्यो प्रशासकीय प्रमुख नहुँदाको हो।
अनि तपाईँको पनि त काम कर्तव्य अधिकार
तर यो शिक्षक
ए मेरो काम नै, मेरो काम गर्न दिनु पर्यो नि त भने के सुन्नु, मेरो काम गर्न दिएन भनेर नारा लाउँदै हिँड्नु मैले भने राख्यौँ, नगरौँ नगरौँ भन्दा गरिहाल्नुहुन्छ, नभनौँ भनौँ भन्दा नभनिहाल्नुहुन्छ।
छ नि, त्यो त त्यसलाई त हस्तक्षेप गर्नु पर्यो नि त।
अब त्यो जागिरे जस्तो बनाइदिनु भएको छ सबैलाई।
प्रशासकीय प्रमुख चाहिँ क्या अहिले भएको निमित्त पनि जेठ 4तिरदेखि करिब करिब हाजिर नगर्नु भन्ने निर्देशना दिएको देखिन्छ। तर तपाईँको मिलेन नि
हो त्यो गर्न मिल्ने हो त उहाँले। सुन्नु, मैले भने नगर प्रमुखज्यूले यो पत्र लेखेर
प्रश्न त कम्प्लिट गर्छु नि त उमेर साहब। अनि त्यो देखिन्छ। तर यहाँ मैले यसो बुझ्दाखेरि शिक्षकहरूको चाहिँ र जनप्रतिनिधिको तपाईँहरूले पनि पाउने पैसा होला सेवा सुविधा बापत, त्यो चाहिँ वैशाख महिनाकै पनि रोकिएको रहेछ होइन। वैशाख महिनाको चाहिँ कि आर्थिक कमजोर रूपमा पैसा नभएर हो कि स्पष्ट भाषामा भन्दा
हामीलाई सुन, हामीलाई रोक सुन, मैले भने हामीलाई रोकेको पीडा होइन कहिले भने काम हुँदै गरेका पैसाहरू नपाएका छन्, सँगै हाम्रा पनि हो। अहिले यहाँ भन्दाखेरि पब्लिक सुन न, अहिले पब्लिकले कस्तो छ भने त्यो मुद्दा उठायो भने यिनले खाना नपाएर नारा लगायो भन्लान्, त्यो जनताको कुरा।
शिक्षकहरूको बढी मात्रामा तलबहरू रोकिएको छ होइन। होइन, तपाईँको त कुरा नआउँदा भयो कि शिक्षकहरूको अनि शिक्षकमा जाने अनुदान चाहिँ वैशाखकै रोकिएको छ क्या, तपाईँहरूको थोरै पैसा हो, त्यो चाहिँ आर्थिक पैसा नभएर हो कि भनेको क्या।
शिक्षकको सकिया छ, रोकिया छ, पैसा नभएर होइन, पैसा नभएर होइन, प्रमुख प्रशासकज्यूले साइन गर्ने कोलम खाली भएर हो।
अनि यो प्रशासकीय प्रमुखसँग जोडिँदै गर्दा अर्को एउटा तपाईँलाई जुन कुरा आएको छ बाहिर चाहिँ के अरे जुन कार्यपालिका 2080 असारमा होकाएर बस्यो, त्यो कार्यपालिका बैठकले चाहिँ यो मापदण्डलाई जोगमुनी केमाथाङको कोशी राजमार्ग अन्तर्गत धरान बजार क्षेत्रमा पर्ने सडक खण्ड चाहिँ 72 फिट कायम गर्ने भन्ने निर्णय गर्नुभएको छ तपाईँहरूले। तपाईँहरू सबै हुनुहुन्थ्यो होला, त्यो निर्णय गर्न मिल्ने कि नमिल्ने र त्यसकै आधारमा चाहिँ त्यो होइन विभिन्न किसिमको त्यहाँभित्र आफन्तहरू पर्ने अभियानमा हिँड्नेहरू मेयर साहबको समर्थकहरू भनौँ न, अब तपाईँहरूको भने कार्यकर्ता उहाँको समर्थक भन्दाखेरि राम्रो होला, उहाँको आफन्तको पर्ने भएर चाहिँ त्यो 205 फिटभित्र जुन मापदण्ड बनाउनु पर्ने छ त्योभित्र चाहिँ नक्सा पास गर्नको लागि चाहिँ दबाब दियो भन्ने बाहिर कर्मचारी आयो, त्यो नगरेको कारणले त्यो चाहिँ अब उहाँले चाहिँ सङ्घीय कानुनसँग बाजिने भएको कारणले चाहिँ नगर्ने भन्दाखेरि चाहिँ उहाँलाई हाजिर बस्न चाहिँ निर्देशन दियो भन्ने छ कि बिदा बस्न निर्देशन दियो भन्ने आएको छ त्यो। अनि अब त्यो निर्णय चाहिँ तपाईँहरूले सिफारिस गर्ने भन्ने निर्णय किन गर्नुभयो भन्ने कुरा के
अब यस्तो छ, हामी नगर
मिल्छ तपाईँहरूले गर्न? कार्यपालिकाले 72 फिट बनाउन 205को मापदण्ड भनेको क्या
प्रमुख नगर प्रमुख नगर उपप्रमुख, नगर प्रमुख, नगर उपप्रमुख, नगर कार्यपालिका, नगर सरकार, देशभरि काम गर्ने सबै कर्मचारीले सङ्घीय कानुनलाई पालना गर्नुपर्छ।
यो चाहिँ नगर प्रमुख मात्रै होइन, तपाईँहरू पनि हो नि त।
सङ्घीय कानुनको खिलाफमा कोही जान सकिँदैन।
पालना त गर्नु भएन तपाईँले पनि, अनि 72 फिट गर्ने त तपाईँले पनि गर्ने नै हो नि त।
अब त्यो खिलाफमा गएको कुरा कार्यान्वयन अब नियमसम्मत हुन्छ कि हुँदैन भन्ने प्रश्नको जवाब अब त्यो कानुन दिन्छ। अनि त्यसले गर्दा यसलाई चाहिँ कसरी बुझौँ भने यहाँको आवश्यकताको अनुभूति नगर कार्यपालिकाले गर्यो, त्यो आवश्यकता अनुभूति गरेको कुरालाई सङ्घीय सरकार र सङ्घीय कानुनले सम्बोधन गर्छ कि गर्दैन, सम्मान गर्छ कि गर्दैन भन्ने प्रश्न अर्को हामीले त्यो लिखित निर्णय गरेर चाहिँ सङ्घीय सरकार सडक विभागतिर हामीले पठाएका छौँ। त्यसको जवाब नआएको कारणले गर्दाखेरि समस्या भएको।
अब यो त्रिपक्ष जुहारी चाहिँ कहिलेसम्म चलिराख्ने हो भन्ने मेरो प्रश्न छ।
त्रिपक्षीय जुहारी होइन, यो त्रिपक्षीय जुहारी भन्न मिल्दैन। नगर प्रमुखज्यूले जिम्मेदार ढङ्गले सबैलाई समन्वय गरेर अगाडि बढ्ने र सबैको भलाइ जोड्ने हो भने यो सबै कुरा हल हुन्छ।
उपमेयर साहबले क्या त्यो विज्ञप्तिमा पनि यो अहिले जुन परिस्थिति बन्यो यो सबै चाहिँ मेयर साहब हो भन्नुभएको छ।
अब हो त लापा खेलेको उहाँले खेलेको, तपाईँहरूले खेलेको छैन नि त नि।
तपाईँहरूको जिम्मेवारी होइन, तपाईँहरूको जिम्मेवारी चाहिँ होइन, तपाईँहरूको जिम्मेवारी चाहिँ होइन।
हजुर, अब हामीले मैले बोलाउनु मिल्दैन त नि, कि मलाई जिम्मा हुन्छ त्यो कानुन ल्याएर म गएर ढोक्ने, घर घर गएर ढोकिहाल्थेँ कसले के के।
1 versus 29 हो नि त।